दर्शकवृन्द नमस्कार, जनसरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय न्यायपालिका र कार्यपालिका बीचको टकराव अहिले व्यवस्थापिकामा पुगेर एउटा आक्रामक रूपमा यो मुद्दाको विषयमा छलफल र बहस चलिरहेको छ। खास गरी नेपाल प्रहरीको प्रमुख नियुक्तिको विषयलाई लिएर उत्पन्न भएको यो विवाद यतिखेर तिनैवटा निकाय भनौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच अत्यन्तै नराम्रो सम्बन्ध स्थापित हुन लागेको छ। राजनीतिक दलहरू यही विषयलाई लिएर विभाजित छन्। राजनीतिक दलको टकराव आफ्नै ठाउँमा छ, तर यो टकरावले गर्दाखेरि सिङ्गो न्यायालय, कार्यपालिका र न्यायपालिकाको गरिमामै धब्बा लाग्ने हो कि भन्ने चिन्ताहरू बढ्न थालेको छ र यसै विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग स्टुडियोमा आज हुनुहुन्छ डेमोक्रेटिक लोयर्स एसोसिएसनका अध्यक्ष भरत पोखरेल, भरत खरेल, त्यसै गरी अधिवक्ता रमेश बडाल र त्यसै गरी अधिवक्ता दिनेश त्रिपाठी र नागरिक समाजका अध्यक्ष अगुवा डाक्टर सुन्दरमणि दीक्षित।
खरेल खरेल पहिला पहिले हुँदै थियो।
यहाँलाई तिनैजना चारैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिला म डाक्टर साहबसँग अलिकति कुरो लिन चाहन्छु। यो सबैभन्दा ठुलो चाहिँ नागरिक डाक्टर साहब, यो अहिले जुन खालको उत्पन्न छ यो परिस्थिति छ, यो परिस्थिति हेर्दाखेरि कस्तो खालको अवस्था सृजना भयो,
हुन नपर्ने अवस्था, हुनै नपर्ने।
कसरी त्यस्तो हुनै नपर्ने?
किनभनेदेखि यत्रो ठुलो एटम बम नै खस्ने गरिकन त्यो मुद्दा यो थिएन। कुरा सिम्पल थियो। क्याबिनेटले डिसिसन गर्दाखेरि पनि खुब बुद्धि पुऱ्याएर सबै नियम कानुन मिलाएर अगाडि बढ्न पर्थ्यो। हचुवाको तालमा क्याबिनेट डिसिसन गर्न हुँदैन। त्यो डिसिसन कानुन सङ्गत छ या छैन भन्ने कुरा त्यसको छलफल गर्ने अगर कहीँ निकाय छ भने चाहिँ सुप्रिम कोर्ट नै हो। त्यो सुप्रिम कोर्टको अधीनमै आउँछ। अब यो दुईटाको बिचको कुरालाई लिएर संसदमा, त्यो पनि संविधान सभा, यो संविधान सभा नै हो अहिलेसम्म, यो संसदमा परिणत भएको छैन, अर्को इलेक्सन भएको छैन। जबसम्म अर्को इलेक्सन हुँदैन तब यो संसदले यो आफ्नो संसद भन्ठान्नु हुँदैन यसले। तब यसले के गर्छ भनेदेखि महाअभियोग लगाउँछ त्यो सुप्रिम कोर्टको चिफ जस्टिस जसले डिसिसन दिनुहुन्छ कानुन सङ्गत। त्यसको मतलब संविधान सभाले त्यो किन गर्यो? त्यहाँ त सरकारलाई अनेक उपायहरू थिए, सुप्रिम कोर्टमै जान सकिन्थ्यो। त्यो नगरेर सोझै महाअभियोग लगाएर यसलाई निलम्बित गरियो, जुन अगेन निलम्बन गर्न पनि त्यहाँ प्रक्रिया पुगेको छैन, पुगेकै छैन।
डाक्टर साहब, यस्तो होला नि, संविधानले जुन व्यवस्था गरेको छ कि संविधान नै ठिक छैन भन्नु पर्यो कि संविधानले व्यवस्था गरेको धारालाई प्रयोग गरेर, अधिकारलाई प्रयोग गरेर महाअभियोग लगाउन गल्ती थियो र?
नो ओ महाअभियोग कुन किसिमको कुन अपराधमा लगाउने त्यो पो विचार गर्नु पर्यो। एउटा गल्ती, म डाक्टर मान्छे हुँ, मैले सकेसम्म आफ्नो डाक्टरीको पेसा अनुसार आफ्नो अनुभव अनुसार म कुनै बिरामीलाई औषधि गरेँ, त्यो बिरामी मऱ्यो या त्यो बिरामी अझ खराब भयो, त्यो भन्दैमा म माथि इमिडिएटली कुनै छानबिन नगरिकन, मेडिकल काउन्सिलमा नगइकन, एसोसिएसनमा नगइकन सोझै मुद्दा गरेर अब यसलाई जिन्दगीभर यसलाई चाहिँ अब यसले काम गर्न पाउँदैन भन्नु के उचित हुन्छ? त्यस्तै गरेर यहाँ कानुनमा टेकेर सुप्रिम कोर्टको जस्टिस जस्तो व्यक्तिले कहिले पनि गैर कानुनी काम गर्छ भन्ने म सोच्न पनि सक्दैन। तपाईँले सुप्रिम कोर्टमा जस्टिस बनाउनुहुन्छ, चिफ जस्टिस बनाउनुहुन्छ भन्ने कहीँ न कहीँ त तपाईँहरूको आधार त होला नि, कुनै सरकारले त केही गरेको होला भनेदेखि एउटा डिसिसन माथि नै त्यत्रो अभियोग लगाएर महाअभियोग लगाउन के यो उचित थियो? यो त बिल्कुल थिएन।
डाक्टर साहब, फेरि यस्तो कुरो पनि छ नि त, न्यायपालिकाले कार्यपालिकाको अधिकारमा हस्तक्षेप गर्यो र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत काम गर्यो भन्ने पनि आरोप छ नि त।
हो, न्यायपालिकाले हस्तक्षेप गरेको होइन, कसैले मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गरेपछि के न्यायालयले भन्नुभयो अह हामीले हेर्दै हेर्दै भन्न पाइन्छ? नागरिकको हक अधिकार छिन्न पाइन्छ? क्याबिनेटले कुनै डिसिसन गर्यो भन्दैमा नागरिकको हक अधिकार छिन्न पाइन्छ? भोलि यो माथि ल यसलाई ज्यानमारको मुद्दा लगायो भन्ने बित्तिकै न्यायालयले म हेर्न पाउन्न भन्न पाइन्छ? न्यायालयले हेर्नै पर्छ। हेर्नुहोस्, उसले कानुन टेकेर, यो कानुनको शासनको मुलुक हो, यो कानुन टेकेर उसले डिसिसन गर्न सक्नुपर्छ।
त्यो डिसिजन विपरीत, मेरो विपरीत गयो, कुनै व्यक्तिको विपरीत गयो, पोलिटिकल पार्टीको विपरीत गयो, र मेरो ममाथि आँच आयो, मेरो बेइज्जत भयो भनेर कुनै क्याबिनेटको कुनै मन्त्री प्रधानमन्त्री सोध्छ भनेदेखि र त्यतिलाई लिएर पुरा पोलिटिकल पार्टी मोबिलाइज गरेर यो 601 या 2 को सांसद संविधान सभाले महाअभियोग नै लगाउनु के उचित थियो र? यत्रो झगडा निम्त्याउनु सानो कुराको लागि उचित थियो? मुलुकलाई कहाँ ढकेल्न खोजेको?
डाक्टर साहब, तपाईँको प्रश्नको जवाब म भरत खरेलजीसँग लिन चाहन्छु। भरतजी, खास गरी तपाईँलाई ठ्याक्कै भन्दाखेरि यो पेसागत मर्यादालाई आफ्नो ठाउँमा मैले राखेर तपाईँ भन्दाखेरि नेपाली कङ्ग्रेस समर्थित वकिलहरूको समूहको एउटा नेतृत्व, त्यो हिसाबले पनि तपाईँ पनि केही जिम्मेवार व्यक्ति चाहिँ हो। त्यो हिसाबले डाक्टर साहबले भने जस्तो यो एटम बम नै खसाल्नु पर्ने स्थिति थियो र?
यो एटम बम खसेकै छैन। अब डाक्टर साहबले कहाँ एटम बम देख्नुभयो त्यो चाहिँ नि मैले भन्न मैले त त्यो एटम बम खसेको फिलिङै गरिरहेको अवस्था छैन। किन भन्दाखेरि हामीले चाहिँ नि राजाको शासन भएन भनेर संवैधानिक राजतन्त्र ल्यायौँ। संवैधानिक राजतन्त्र पनि के त भन्दाखेरि राजाको चलखेल भयो भनेर हामीले गणतन्त्र ल्यायौँ। र गणतन्त्र ल्याइसकेपछि के हो त भन्दा विश्वव्यापी मान्यता प्राप्त चाहिँ सिद्धान्त के भने लोकतन्त्रमा चाहिँ सबै चाहिँ राष्ट्रपतिदेखि लिएर जनतासम्म कानुनमा बाँधिनुपर्छ। बाँधिनुपर्छ भन्नुको मतलब के हो त भन्दा संविधानभन्दा बाहिर जान पाइँदैन। जान नपाउने भएपछि चाहिँ नि चेक एन्ड ब्यालेन्सको थ्योरी अनुसार के त भन्दा न्यायपालिका आफ्नो ठाउँमा चाहिँ स्वतन्त्र छ, कार्यपालिका आफ्नो ठाउँमा स्वतन्त्र छ, व्यवस्थापिका अर्को ठाउँमा आफ्नो ठाउँमा स्वतन्त्र छ। यो तर चाहिँ के त भन्दा एउटा निकायले अर्को निकायको अधिकार क्षेत्र हस्तक्षेप गर्न थाल्यो भने फेरि चाहिँ त्यो हस्तक्षेप जुन निकायको अधिकार हस्तक्षेप भएको छ त्यो निकायले चाहिँ नि अर्को त्यो चाहिँ हस्तक्षेप गर्ने निकायलाई चाहिँ नि सजग गराउने, त्यसलाई चाहिँ आफ्नो ठाउँमा लैजाने चाहिँ संवैधानिक व्यवस्था हो।
तर यो बाजेको यो जुन केस छ, यो मुद्दा छ, यो इस्यु छ, यो इस्युमा त्यसरी न्यायालयले हस्तक्षेपै गर्यो भन्ने स्थिति त छैन नि, होइन?
अब न्यायालयले हस्तक्षेपै गरेन भन्ने स्थितिमा के आइरहेछ भन्दाखेरि उहाँहरूको जुन अब सरकारको भोइस छ नि, जस्तो चाहिँ नि अब आइजिबीमा चाहिँ नि 3जना व्यक्ति चाहिँ नि बढुवाको लागि चाहिँ सिफारिस भयो, 3जना व्यक्ति सिफारिस भयो। सिफारिस भएको भन्नु मतलब के हो त भन्दा त्यो 3जना चाहिँ नि आइजिबीको लागि योग्य छ भनेर सिफारिस भयो। भइसकेपछि अब देशको परिस्थिति र त्यो चाहिँ नि 3जना सिफारिस भएका मान्छे मध्येमा यो चाहिँ व्यक्ति आइजिबी भयो भने म चाहिँ देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्न सक्छु भनेर चाहिँ सरकारले पत्याएको व्यक्तिले छान्न पाउने हो। र अब त्यो छान्न पाउने अधिकारमा के भयो त भन्दाखेरि अब हस्तक्षेप भयो भन्ने जुन सरकारको चाहिँ के त भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ त्यो हो। अब त्यो भइसकेपछिबाट चाहिँ नि अब महाभियोगको प्रस्ताव दर्ता भयो। अब दर्ता भएकोमा अघि डाक्टर साहबले भन्नुभयो अदालतमा मुद्दा दर्ता हुँदैमा भएपछि त इन्साफ गर्ने क्रममा जान्छ। अब महाभियोग दर्ता मात्रै हुन त महाभियोग होइन नि, महाभियोग दर्ता भएको छ। त्यो दर्ता भइसकेपछि अब जसलाई चाहिँ जसको विरुद्धमा महाभियोग लगाइएको उहाँलाई तपाईँको विरुद्धमा यस्तो महाभियोग लाग्यो, तपाईँको के भन्नु छ भनेर चाहिँ उहाँको चाहिँ नि सुनवाई चाहिँ नि मौका दिइन्छ उहाँलाई। उहाँको सुनवाईको मौका दिइसकेपछि फुल हाउसमा चाहिँ त्यो उहाँको सुनवाई र चाहिँ महाभियोगको प्रस्ताव चाहिँ बारेमा छलफल हुन्छ। छलफल भइसकेपछि अनि भोटिङ गरेर दुई तिहाई पायो चाहिँ नि के त व्यक्तिले सांसदले भोट गरिसकेपछि अनि के हुन्छ, महाभियोग चाहिँ नि प्रस्ताव चाहिँ पास हुन्छ। पास भइसकेपछि यो चरणमा चाहिँ कुनै त्रुटिहरू भयो भने, त्रुटिपूर्ण महाभियोग प्रस्ताव चाहिँ नि पास भयो भने जसरी न्यायपालिकाको विरुद्ध चाहिँ नि अहिले महाभियोग प्रस्ताव दर्ता भएको छ त्यस्तै गरेर त्रुटिपूर्ण प्रस्ताव पास गर्यो भने फेरि अदालतले बदर गर्न सक्छ। भनेपछि यहाँ के कुनै चाहिँ एटम बम त खस्या होइन,
यसको मतलब तपाईँको भनेको मतलब न्यायालयले कार्यपालिका, न्यायपालिकाले कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गर्यो भनेर आयो।
त्यही हस्तक्षेप भयो। यो आइजिपी छान्ने हाम्रो अधिकार हो, यो आइजिपी छान्ने हाम्रो अधिकारमा चाहिँ हस्तक्षेप गर्यो भने एउटा। अर्को चाहिँ के त भन्दाखेरि जुन एउटा भनौँ न पार्वती थापाको केस अहिले मार्केटमा आइरहेछ, समान प्रकृतिको मुद्दामा 4 वर्षसम्म पार्वती थापा तारिक खेप्दै छिन्, तर अमुक व्यक्तिको केसमा आज निवेदन दर्ता गरेर आजै चाहिँ नि के त भन्दाखेरि आदेश हुन्छ भनेपछि त्यो एउटा के त भन्दा अदालत पूर्वाग्रही देखिनु भएन के, इन्साफ गर्दा गर्दै पनि उसले के हुनु पर्यो, इन्साफ गरे जस्तो देखिनु पर्यो।
तपाईँको प्रश्नमा आउँछु म। रमेश, उहाँले भने जस्तो न्यायालयले कार्यपालिका, न्यायपालिकाले कार्यपालिकाको अधिकार हस्तक्षेप गर्यो, तपाईँहरू स्वीकार्नुहुन्छ नि?
हामीले यसलाई चाहिँ एउटा शक्ति पृथकीकरण भन्ने जुन शब्द प्रयोग हुँदै आएको छ, अहिले महाभियोग प्रस्तावमा पनि शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन भयो भनेर भन्ने उल्लेख गरेको छ, त्यसलाई दिमागमा राख्नु पर्यो। पहिलो कुरो हामीहरूले सामान्य रूपमा पढेको कुरो के हो भने, पढेको मात्रै होइन, संवैधानिक व्यवस्था के हो भने व्यवस्थापिकाले कानुन बनाउँछ। के अन्तर्गत भन्दाखेरि संविधान अन्तर्गत कानुन निर्माण गर्छ र त्यो बनाएको कानुन यदि संविधानसँग बाजियो भने त्यसलाई बदर गर्ने अधिकार कसलाई छ? संसदलाई छैन कि त्यो चाहिँ सर्वोच्च अदालतलाई छ बदर गर्ने अधिकार। संविधान विपरीत ऐन भने एकैछिन मेरो सकिहाल्नु दिनु।
तर बदर गर्ने अधिकार त होला, तर त्यो संविधानै बनाउने कानुनै बनाउने ठाउँलाई आफ्नो अनुकूलमा प्रयोग गर्नु खोज्नु र आफूले गर्नु त सक्दैन होला नि त, त्यो त होइन होला नि त।
न होइन होइन, पहिलो कुरो कानुन नै गलत संविधानको विपरीत भयो भने त्यसलाई बदर गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। दोस्रो कुरो, बनाएको कानुन ठिक ढङ्गले प्रयोग गर्ने अधिकार कार्यपालिकालाई हो। यदि कार्यपालिकाले कुनै ठाउँमा गल्ती गर्यो भने, ठिक तरिकाले त्यो कानुनको प्रयोग गरेन भने त्यसलाई बदर गर्ने, त्यसलाई ठिक ठाउँमा लिएर जाऊ भनेर आदेश दिने अधिकार न्यायपालिकाको। न्यायपालिकाको जन्म नै, त्यसको जन्मको उद्देश्य नै कार्यपालिकाले नागरिकमाथि चाहिँ अनावश्यक रूपमा ज्यादती गर्नेछ, त्यो ज्यादतीलाई करेक्सन गर्नको लागि न्यायपालिकाले ठिक ठाउँमा ल्याउने चाहिँ उसलाई अथोरिटी दिएको। जुन न्यायपालिकाको जन्म के को लागि भने कार्यपालिका र व्यवस्थापिकाले गर्ने गलत कामलाई करेक्सन गर्नको लागि ल्याइएको छ, अनि त्यसले त्यसको करेक्सन गर्यो भनेर अनि कार्यपालिकाको माथि हस्तक्षेप भयो भनेर भन्न मिल्छ?
त्यसो भए प्रहरी प्रमुख नियुक्ति गर्ने सवालमा कार्यपालिकाले मनपरी गरेको हो?
मिल्दैन। कार्यपालिकाले मन परी नगरे अदालतले किन बदर गरे? अदालतले
प्रहरी नियमावलीमा के छ? प्रहरी नियमावलीले के भन्छ भने प्रहरीको प्रमुख हुन लायक जति हुनुहुन्छ, योग्य जति हुनुहुन्छ, ती योग्य जतिलाई नेपाल सरकारले जसलाई योग्य ठान्छ उसलाई प्रहरी प्रमुख बनाउँछ भनेर उल्लेख छ। त्यो गलत छ? त्यसो भए त्यो गलत भन्नु पर्यो नि त।
त्यस्तो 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 लेखा छ। हामीले पढेमा त त्यस्तो देखिँदैन। हामीलाई मन लागेको कुरो राख्छु भनेर भन्ने थाहा छैन हामीलाई त, हामीले पढेको कानुनमा त्यस्तो छैन। अब सुन्नुहोस्, होइन, योग्य ठहरेको, योग्य ठहर्दाखेरि मन लागेको व्यक्ति योग्य ठहरिँदैन।
यो मन लाग्यो भन्दा पनि योग्य ठहरिएको व्यक्ति।
योग्य ठहर्नको लागि अघि भर्खरै हाम्रो भरतजीले भन्नुभयो 3 जनाको नाम सिफारिस भयो। कार्यपालिकाले टिप्पणी उठाउँदाखेरि कहाँ 3 जनाको नाम सिफारिस गर्यो? एकजनाको नाम सिफारिस गरे हो नि। एकजनाको नाम सिफारिस गरियो, अरूको बारेमा कुनै कुरो उल्लेखै गरिएन। उल्लेख नगरेको कुरो त सही हो नि। अरूको बारेमा छलफल गरेर यो चाहिँ ठिक, यो चाहिँ बेठिक, यसकारण यो मान्छे बेठिक भनेर भन्ने कुरो उहाँहरूले निर्णय गर्नुभन्दा अगाडि गरियो? गरिएन। त्यस कारणले सर्वोच्च अदालतले के भन्यो भने त्यसमा इलिजिबल भएका 4 जना व्यक्तिहरू हुन्, सिफारिस गरिएका होइन, इलिजिबल भएका 4 जना व्यक्ति हुन्। ती 4 जना व्यक्तिहरूलाई चाहिँ तिमीले सँगै राखेर अनि तिनीहरूको चाहिँ अब ज्येष्ठता बनाउने एकै दिन भएर रहेछन्, हो, एकै दिन भए। अरू सबै रिक्वायरमेन्टमा समान भइसकेपछि अदालतले केमा बेस गरिदियो त भने कार्यक्षमता, जुन कार्य सम्पादन मूल्याङ्कन छ त्यसलाई बेस गरेर सबभन्दा योग्यलाई गर भनेर भन्ने त्यसमा चाहिँ उल्लेख गरियो। त्यसले गर्दाखेरि यस्तो प्रकृतिको फैसला यो मात्रै होइन, हामीले फेरि समष्टिमा हेर्नुपर्छ। अदालतले अहिलेसम्म हजारौँ समान प्रकृतिका फैसला गर्यो, त्यसमा चाहिँ कार्यपालिकामाथि हस्तक्षेप नहुने, अनि यो मुद्दामा कार्यपालिकामाथि हस्तक्षेप भयो भनेर भन्न मिल्छ? आफूलाई चित्त बुझेको विषयमा चाहिँ कार्यपालिकामाथि हस्तक्षेप नहुने, अनि आफूलाई मन लागेको, आफूले केही गडबड गरेर चाहिँ ल्याउन खोजिएको व्यक्तिलाई चाहिँ ल्याउन दिएन भनेर कार्यपालिकामाथि हस्तक्षेप भयो भनेर यो रुनुको कुनै अर्थ छैन।
त्यसो भए सर्वाधिकार सम्पन्न भनौँ, सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसद छ, व्यवस्थापिका संसदका सदस्यहरूले महाअभियोग प्रस्ताव संविधान अनुसार दर्ता गर्दाखेरि त्यसको विरुद्धमा अथवा त्यसलाई खारेज गर्ने अथवा अन्तरिम आदेश दिनुपर्ने सर्वोच्चले किन थियो?
ठिक प्रश्न सोध्नुभयो तपाईँले। संविधान बमोजिम महाभियोग प्रस्ताव पेश गरे भए बदर हुँदैन थियो।
संविधान बमोजिम कसरी भएन?
संविधान बमोजिम होइन। म तपाईँलाई एउटा प्रश्न यहीँनिर सोध्छु, प्रहरीलाई अहिले डाक्टर साहबले भन्नुभयो नि, डाक्टर साहबहरूलाई चिर्ने अथोरिटी पनि दिएको छ, लाइसेन्स पनि छ, तपाईँलाई लगेर चिर्न पाउनुहुन्छ उहाँले? हाम्रो डाक्टर साहबले चिर्न पाउनुहुन्छ? उहाँसँग लाइसेन्स छ, उहाँसँग चाहिँ सर्टिफिकेट पनि छ, तपाईँलाई लगेर भुँडी चिरिदिने हो? मिल्दैन नि। हामीले नेपाल प्रहरीको लाई एउटा तालिम दिन्छौँ, के को लागि? बन्दुक चलाउनलाई। अनि बन्दुक पनि दिया हुन्छ नि, होइन? अनि बन्दुक पड्काउँदै हिँड्न पाउँछ? पाउँछ? पाउँदैन नि। ठिक त्यस्तै महाभियोग प्रस्तावको लागि दुईवटा चिज अनिवार्य छ। एउटा 25% सभासदज्यूहरूको चाहिँ हस्ताक्षर, जेन्युन हस्ताक्षर, किर्ते जालसाजीको हस्ताक्षर होइन, जेन्युन हस्ताक्षर 25% मान्य सभासदजीको। दोस्रो, त्यो 25% हस्ताक्षर भएर मात्रै पुग्दैन कि संविधानको धारा 101 को उपधारा 2 ले तोकेको कन्डिसन पुरा हुनुपर्छ। त्यो कन्डिसन भनेको के हो भनेपछि कार्यक्षमताको अभाव, खराब आचरण। अनि त्यो 101 को 2 प्रयोग गर्दा 101 105 हेर्नु पर्दैन। 105 ले के भन्छ? सर्वोच्च अदालतमा विचाराधीन रहेको कुनै मुद्दाको विषयमा संसदमा छलफल गर्न पाइँदैन भनेर भन्छ 105 ले। जब सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा, नवराज सिलवालको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हो कि होइन? सर्वोच्च अदालतमा भोलि पेशी हुँदैछ अनि आज महाभियोग प्रस्ताव दर्ता गर्न पाइन्छ? कुन संविधान अन्तर्गत कुरा गर्दै हुनुहुन्छ उहाँले? कुन नेपालको कानुन अन्तर्गत कुरा गर्दै हुनुहुन्छ?
यसो गरौँ न,
संविधान र कानुन विरुद्ध गइरहेको हुनाले सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि संवैधानिक एम्बिटभन्दा तिमी बाहिर गयो, संविधानले महाभियोग ल्याउँदा जुन थ्रेसहोल्ड निर्धारण गरेको छ त्यो तिमीले मिट गरेको छैन, त्यो मिट नगरेको हुनाले तिम्रो यो महाभियोग प्रस्ताव प्राइमा फेसी नै यो हेर्न लायकै छैन। झट्ट हेर्दाखेरि नै के भयो भने यो त काम लाग्ने कुरो छैन, काइते कुरो लेखेर ल्याएको छ भनेर चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेशले रोक्यो।
भरतजी त्यस्तो हो, उहाँले भने जस्तो, रमेशजीले भने जस्तो त्यस्तो हो।
अब उहाँ त त्यही भन्न आउनु भएको हो, त्यो स्वाभाविक हो उहाँले भन्नुभयो होइन। तर कुरा के हो त भन्दाखेरि जुन चाहिँ नि मैले अघि पनि भने शक्ति सन्तुलनको सिद्धान्त जुन छ, शक्ति सन्तुलनको सिद्धान्तमा एउटाको अधिकार अर्कोले जब हस्तक्षेप गर्छ भने त्यो बेलामा यति रित पुग्नुपर्छ भन्ने कुरा छैन। जस्तो चाहिँ नि कुनै पनि मुद्दा सर्वोच्च अदालतमा चलेको मुद्दा छ, त्यो चाहिँ नि अब फैसला हुनेसम्ममा चाहिँ नि एउटा चाहिँ नि उपद्रव भइसक्छ भनेपछि त्यो त चाहिँ नि के त भन्दाखेरि त्यो उपद्रव त रोक्न पर्यो। रोक्नको लागि चाहिँ नि अब 25% सांसदले अघि उहाँले भनिहाल्नुभयो, 25% सांसदले प्रस्ताव दर्ता गर्न सक्छ। फेरि मैले अघि भनिसकेँ 25 सांसद महाभियोगको प्रस्ताव दर्ता हुँदैमा चाहिँ नि यो आकाश खस्यो होइन कि। जसरी एउटा अदालतमा मुद्दा दर्ता भयो, दर्ता भएपछि चाहिँ त्यो मुद्दा भोलि चाहिँ नि अब जसको पक्षमा पनि फैसला हुनसक्छ नि। अब महाअभियोग पनि दर्ता हुँदैमा के भयो त? यदि त्यो गलत थियो, प्रक्रिया पुरा गरेको थिएन, सुनवाई गर्न नपर्ने विषयमा चाहिँ महाअभियोग दर्ता भएको थियो भनेदेखि त्यो सम्बन्धित पक्षले भन्नु पर्यो। यहाँ बाहिर अरू व्यक्तिहरू चाहिँ नि मोफसलका व्यक्तिहरू कराएर हिँडिरहेछन् कि जो सरकारवाला पक्षले आएर भन्न पर्यो, भनिसकेपछि उसको कुरा सुनवाई हुन्छ नि, संसदले गर्छ नि।
म यो संविधानको व्याख्या चाहिँ अलिकति दिनेशजीसँग बुझ्न चाहन्छु। संविधानले के भन्छ खास गरी महाअभियोगको अवस्था, शक्ति सन्तुलनको अवस्था, न्यायपालिका, कार्यपालिका र व्यवस्था बीचको यो संविधानले व्याख्या गर्ने कसरी हो, हामीले व्याख्या गर्ने कसरी?
अब यसको संविधानको व्याख्या गर्दाखेरि अदालतले केही प्यारामिटर्सहरू हुन्छन्। जस्तो अहिले बजारमा यो मैले के देखिरहेको छु भने संविधानको बारेमा धेरै ठुलो इलिट्रेसी छ र त्यो इलिट्रेसी कसको बिचमा छ भने राजनीतिज्ञहरूको बिचमा छ र इन्टेलेक्चुअलहरूको बिचमा। बरु कमन मान्छेले बरु त्यो कुरो बुझेको छ, तर आफूलाई सत्ता सञ्चालकहरूले त्यो गम्भीर इलिट्रेसी छ। र संविधानले सर्टेन आधारहरू तोकेको छ। पहिलो कुरा त के बुझ्नु पर्यो भने हामी यो एउटा रिटर्न कन्स्टिट्युसन अन्तर्गत छौँ, संविधान लिखित छ। लिखित संविधान भन्ने बित्तिकै के हुन्छ भने लिमिटेड गभर्मेन्टको अवधारणा हो। लिमिटेड गभर्मेन्टको अवधारणा भनेको के हो भने राज्यका सबै निकायको, सबै पदाधिकारीहरूको काम, कर्तव्य, अधिकार, त्यसको पावर, त्यसको एम्बिट, त्यसको स्कोप के हो, यो कन्स्टिट्युसनले नै कोडिफाई गरेको छ। र स्टेटको कुनै पनि अर्गन्सलाई त्यसलाई ओभर स्टेप गर्ने, त्यसको त्यो फोर कर्नरभन्दा बाहिर जाने, त्यो संविधान र कानुनले तोकेको चार किल्लाभित्र बाहिर जान सक्दैन। अब के हुन्छ भने जस्तो संविधानको धारा 101 ले महाभियोग लाग्न सक्ने परिकल्पना गरेको छ, तर त्यो परिकल्पना अत्यन्त त्यसको थ्रेसहोल्ड धेरै हाई छ। त्यहाँ के भन्छ भने संविधान वा कानुनको गम्भीर उल्लङ्घन, उल्लङ्घन मात्र भन्दैन, एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने उल्लङ्घन मात्र भन्दैन है, गम्भीर उल्लङ्घन, सिरियस ब्रिच अफ कन्स्टिट्युसन हुनु पर्यो। र अब कुन आधारमा लगाइएको छ भन्दाखेरि यो जुन प्रस्तुत गरिएको छ महाभियोगको, त्यसमा त एउटा विचाराधीन मुद्दालाई अहिले म नवराज सिलवालको केसको त्यो जटिलताभित्र प्रवेश गर्न चाहन्न, किनभने अहिले पनि त्यो केस सबजुडिस नै छ। मलाई लाग्छ त्यसको मेरिटमा अहिले हामी चाहिँ यहाँ डिस्कस गर्नु हुँदैन, अदालतले त्यो हेर्न बाँकी नै छ, त्यसको अर्को कडी बाँकी नै छ, किनभने त्यो अदालतमा त्यो विचाराधीन छ, त्यस कारण त्यसको उसमा हामी नजाउँ। तर एउटा कुरा के छ भने अदालतमा एउटा मुद्दा विचाराधीन छ, त्यो विचाराधीन मुद्दामा अदालतले यस्तो फैसला गर्ला भनेर एउटा पूर्वानुमान गरेर जुन महाभियोगको दर्ता गर्न खोजियो त्यो चाहिँ के छ भने on the face of record, prima facie रूपमा यो चाहिँ के छ भने संविधानको मर्म र भावनाको विपरीत छ। र त्यसमा त्यसको कन्टेन्ट तपाईँहरूले हेर्नुभयो भने के देखिन्छ भने अब गुटबन्दी गरेको यस्ता कुराहरू लेखिएको छ। गुटबन्दी अदालतभित्र भयो भएन के भयो भन्ने कुरा के पार्लियामेन्टले त्यसको टेस्ट गर्न सक्छ? के पार्लियामेन्टसँग त्यति एक्सपर्टिज, त्यति रिसोर्स छ?
अनि त्यो त उहाँको यस्तो गुटबन्दीको सवाल त कसरी जोडेर आयो भन्दाखेरि
ए हो, होइन होइन, त्यस कारण होइन होइन, म त्यस कारण म के आउँछु म त्यसको बारेमा। त्यस कारण के छ भने जुन महाभियोग के छ भने तपाईँले भने जस्तो संविधान बमोजिम मात्रै यो प्रवेश पाउन सक्छ। त्यसमा पनि एउटा के छ भने जुन प्रधान न्यायाधीशलाई निलम्बन गरियो नि, सबभन्दा ठुलो हाम्रो कन्टेन्सन केमा हो भने कि त्यो निलम्बन चाहिँ के छ भने प्रिमेच्योर छ। प्रिमेच्योर के छ भने अहिले त के छ भने एउटा एडमिनिस्ट्रेटिभ प्रोसेस, एडमिनिस्ट्रेटिभली मात्रै यो चाहिँ के छ भने महाभियोग चाहिँ हाउसमा पुगेको छ। त्यो चाहिँ के छ भने महासचिवको पत्रमा त्यो आएको छ। एउटा एउटा सुन्नुहोस् न, होइन सुन्नु न, निलम्बन होइन, निलम्बन अहिले जस्तो अहिले होइन छलफल सुन्नुहोस्, म पहिला अहिले निलम्बनको बारेमा मात्रै कुरा गरौँ।
अघि भरतजीले भने जस्तै व्यवस्थापिका संसदमा त्यो विषयमा छलफल हुन सक्थ्यो नि त।
निलम्बन चाहिँ किन प्रिमेच्योर छ भने किनभने संविधानको धारा 101(6 ले के भन्छ भने प्रक्रिया आरम्भ भएपछि अहिले एडमिनिस्ट्रेटिभ तहमा मात्रै छ, त्यो हाउसको प्रपर्टी भइसकेको छैन, त्यो प्रवेश गरेको छैन र त्यहाँ चाहिँ के छ भने छानबिन समितिको व्यवस्था छ। त्यो छानबिन समितिले छानबिन गरेर अनि बल्ल चाहिँ के छ भने उसले यदि स्ट्रङ प्राइमा फेसी देख्यो, उसले गो हेड भन्यो भने बल्ल त्यो चाहिँ के छ भने प्रस्ताव चाहिँ पार्लियामेन्टमा एडमिट हुन्छ र त्यो एडमिट भइसकेपछि मात्रै त्यो पदाधिकारी, कन्स्टिट्युसनल पदाधिकारी निलम्बित हुन्छ। जस्तो यो नेपालको बारेमा त्यो छ, जस्तो भनौँ नेपाल जस्तै सिस्टम भएको भारतमा छ, अलिकति स्पष्ट हुन्छ त्यसले। त्यहाँ पनि के छ भने जस्तो लोवर हाउसको 100जना एमपी, अप्पर हाउसको 50जना एमपीले त्यो प्रस्तावको ल्याउन सक्छन्। प्रस्ताव ल्याउने बित्तिकै त्यो स्पिकरले के गर्नुहुन्छ भने उहाँले चाहिँ निलम्बनको पत्र पठाउनुहुन्न कि ल अब उहाँ निलम्बन स्वतः इप्सो फ्याक्टो निलम्बन भयो भने गर्नुहुन्न, किन त्यो भयो भने यो कुनै पनि कन्स्टिट्युसनल मेसिनरी फङ्सन गर्दैन। उहाँले के गर्नुहुन्छ भने 3 जजेस एक्सपर्ट प्यानल बनाउनुहुन्छ। त्यो 3 जजेस प्यानलले के गर्छ भने त्यसले, किनभने हेर्नुहोस् यो भनेको के हो भने यो इम्पिचमेन्टको होइन, होइन सुन्नुहोस् न,
दिनेशजी सुन्नु न, योभन्दा अगाडि लोकमान सिंह कार्कीको विरुद्धमा महाअभियोग पर्दाखेरि उहाँ स्वतः निलम्बन हुनुभयो, त्यतिखेर तपाईँले किन यसरी बोल्नु भएन स्वतः निलम्बन हुनु हुँदैन भनेर?
होइन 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 होइन, म त्यसमा हिजो हामी यो अदालतमा बहस हुँदाखेरि माननीय न्यायाधीशज्यूबाट पनि यो जिज्ञासा आयो।
अहिले
मैले के भने अदालतमा जुन प्रश्न न्यायिक निरूपणको लागि प्रस्तुत हुन्छ त्यो प्रश्नको बारेमा मात्रै अदालतले विचार गर्छ। जस्तो उहाँ त लोकमान सिंह कार्की त अदालतमा आउनु भएन, त्यो च्यालेन्ज गर्नु भएन, त्यस कारण के छ भने त्यो प्रश्नमाथि विचार भएन। र वास्तवमा के छ भने लोकमान कार्की को बहिर्गमन भयो होइन, एकछिन
त्योभन्दा अगाडिको सवाल रह्यो। दिनेशजी सुन्नु न, उहाँलाई महाअभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उहाँ स्वतः निलम्बनमा पर्नुभयो। मेरो प्रश्नको जवाफ यहाँ खोज्दैछु कि यो पल्ट प्रधान न्यायाधीश विरुद्ध जसरी महाअभियोग दर्ता भयो, उहाँ पनि स्वतः निलम्बनमा पर्नुभयो। तपाईँहरू योभन्दा अगाडिको मुद्दामा चुपचाप बस्ने, लोकमानको विरुद्धमा हुँदाखेरि आफ्नो विपक्षमा हुँदाखेरि चुपचाप बस्ने, अनि अहिले आफ्नो पक्षमा हुँदाखेरि तपाईँहरूले त्यो भन्नु मिल्छ?
होइन चुपचाप होइन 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 चुपचाप यस्तो यस्तो हेर्नुहोस् सुन्नुहोस् हेर्नुहोस् होइन, पक्ष र विपक्षको कुरा म तपाईँलाई के भनौँ भने त्यो कुरा जस्तो अहिले यो त न्यायपालिकाको कुरा भयो, म चाहिँ न्यायपालिकाको अफिसर, कोर्टको एउटा अफिसर म पनि हुँ, हरेक अधिवक्ता चाहिँ अफिसर अफ the court हो। त्यस कारण के छ भने जुडिसियरीको डिग्निटी र त्यसको चाहिँ के छ भने मेन्टेन गर्नु, त्यसलाई प्रोटेक्ट र प्रमोट गर्नु त्यो एउटा मेरो पनि कर्तव्य हो। त्यस कारण के छ भने त्यस कारण अब त्यो कुरामा उनले च्यालेन्ज गरेनन्, त्यो बारेमा विचार भएन, अदालतले बोलेन।
होइन,
तर अब यो प्रश्नलाई च्यालेन्ज गरिसकेपछि अदालतले त्यसको सम्पूर्ण लिगालिटी त हेर्ने भयो नि, त्यसको प्रोसेस त टेस्ट गर्ने भयो नि। अहिले यहाँ हल्ला के फिजाइँदैछ भने, यसलाई भ्रम के रूपमा फिजाइँदैछ भने यो त पार्लियामेन्ट्री सुप्रिमेसीमाथि एट्याक हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले अपनाएको जुन सिस्टम हो त्यो पार्लियामेन्ट्री सुप्रिमेसी होइन, क्लियरली बुझ्नु पर्यो, क्लियरली बुझ्नु पर्यो।
त्यसको कुरो गर्ने भने हिजोकै अन्तरिम आदेशको कुरो गरौँ न।
हो, अन्तरिम आदेश हो।
अन्तरिम आदेशको कुरो गर्दाखेरि व्यवस्थापिका संसदमा विचाराधीन रहेको मुद्दामा कुनै इस्युमा सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश गर्नुपर्ने कारण के थियो?
हो
त्यसले हस्तक्षेप भयो कि भएन?
भएन।
कसरी हुँदैन?
होइन होइन, कसरी भयो अन्तरिम आदेश? होइन यस्तो छ, होइन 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 यस्तो यस्तो छ, होइन के हुन्छ अहिले म भन्छु, मलाई भनिदिनुहोस्।
व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको मुद्दा।
यसमा के हुन्छ भने कुनै पनि कानुनी र संवैधानिक प्रश्नलाई सर्वोच्च अदालतले टेस्ट गर्न सक्छ। पावर अफ जुडिसियल रिभ्यू भनेको सर्वोच्च अदालतसँग मात्रै छ र यो भनेको चाहिँ के छ भने संविधानको इनहेरेन्ट पावर हो, जुडिसियरीको इनहेरेन्ट पावर हो यो जुडिसियल रिभ्यूको पावर। त्यस कारण के छ भने स्टेटको कुनै पनि अर्गन होस्, त्यसको यदि हेर्नुहोस् यो एउटा के छ भने जुडिसियल रिभ्यूका केही अन्तर्राष्ट्रिय स्थापित मान्यताहरू छन्। एउटा कुनै पनि एउटा एक्सन, स्टेट एक्सन यदि इलिगल छ भने त्यो जुडिसियल रिभ्यूको सब्जेक्ट हुन्छ। त्यसमा प्रोसिडरल इम्प्रोपराइटी छ भने त्यो पनि जुडिसियल रिभ्यूको विषय हुन्छ। यदि त्यो ब्याड फेथमा गरिएको छ, बदनियत साथ गरिएको छ भने त्यो पनि जुडिसियल रिभ्यूको विषय हुन्छ। र कुनै पनि स्टेट एक्सन यदि इरेसनल छ भने पनि त्यो जुडिसियल रिभ्यूको विषय पर्छ। त्यस कारण के छ भने अहिले जुन निलम्बन भयो प्रधान न्यायाधीशको, त्यो प्रधान न्यायाधीशको जुन निलम्बन भयो त्यो चाहिँ के छ भने संविधानको जुन मूल्य र मान्यता छ, मर्म छ, spirit of the letter and the spirit of the constitution, त्यसको चाहिँ यो एगेन्स्टमा छ। त्यस कारण के छ भने and this is the fifth case for interim order.
म तपाईँसँग फेरि आउँछु। रमेशजी के एउटा भन्न चाहँदै हुनुहुन्छ, एकैछिनमा आउँछु।
अच्छा, सबभन्दा पहिलो कुरो त हामीले के बिर्सिनु भएन भने सर्वोच्च अदालतले संसदमा प्रवेश गरेको कुरोमा चाहिँ पहिला हस्तक्षेप गरेको होइन कि संसदले सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा पहिला हस्तक्षेप गरेको हो।
त्यसपछि अन्तरिम आदेशको कुरा आयो, पछिल्लो निलम्बनको विषयमा लिएर महाअभियोगको विषयमा आएर हेर्दाखेरि त सर्वोच्च अदालत किन फेरि आफ्नो फेरि
पहिलो कुरो, पहिला एकछिन होइन होइन म यहीँनिर होइन होइन नो, तपाईँलाई सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा इम्पिचमेन्ट नै जान सक्दैन। संविधानको धारा 105 मा प्रष्ट रूपमा के लेखिएको छ भने प्रष्ट रूपमा सर्वोच्च अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दाको विषयमा संसदमा छलफल हुनै सक्दैन। जब हुन सक्दैन भनेर संविधानले प्रतिबन्ध लगायो।
रमेशजी, म तपाईँको कुरालाई म यो अलिकति रोक्छु, म थोरै एउटा विषय जोड्छु, त्यसपछि तपाईँ भन्नुहोला।
मैले एकै मिनट, हजुर ल भन्नुहोस्।
न्यायालयमाथि मैले सम्मान व्यक्त गर्दै मैले भन्नुपर्दाखेरि न्यायालय डामेर छोडेको साँडे हो।
हजुर होइन, न्यायालय
त्यसो भने न्यायालयले व्यवस्थापिका र कार्यपालिका दुवैमा किन यसरी हस्तक्षेप गर्ने?
त्यो उसको कन्स्टिट्युसनल ड्युटी हो।
त्यसो भए
That is the constitutional duty.
सर्वोच्च अदालत किन चाहियो? ल तपाईँ पत्रकार, मैले प्रश्न सोधेँ,
होइन, संविधान किन चाहियो?
सर्वोच्च अदालत किन चाहियो भन्दा
सर्वोच्च
संविधान
संविधानको कुरा गरौँ न, संविधानको व्याख्या गर्ने हो नि
अदालत किन चाहियो? मैले किन सुन्नुहोस्,
संविधान हेरौँ न, संविधान हेरौँ न।
सर्वोच्च अदालतले।
सर्वोच्च अदालत व्याख्या गर्ने मात्र होइन, गलत गरेको रहेछ भने झापड हान्ने पनि निकाय हो, गलत गरेको रहेछ भने गाला चड्काउने पनि निकाय हो।
सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो नि, होइन?
हामीले प्रश्न बुझ्नुपर्छ। गलत गर्यो कार्यपालिकाले भने त्यहीँ रोक्छ उसले, व्यवस्थापिकाले गल्ती गर्यो भने संविधान अनुसार होइन, संविधान अनुसार न्याय त्यो महाभियोग दर्ता भएन संविधान अनुसार।
संविधान अनुसार महाअभियोग दर्ता गर्दाखेरि गलत भयो।
त्यही भएर हिजोको अन्तरिम आदेश राम्रोसँग पढ्नुभयो हजुरले भने प्रश्न के छ भने संविधान बमोजिम, संविधान होइन
हिजोको अन्तरिम आदेशको त कुरा नगरौँ, त्यो त भावुक एउटा चाहिँ
सडकमा हेरेर गर्नु
होइन
एउटा प्रेम पीडामा परेर
सडकमा
प्रष्ट रूपमा के आन्छ भने
लेखिएको पत्र जस्तो छ।
न्यायाधीशको अनुहार हेरेर
संविधान बमोजिम दर्ता हुन नआएकोले, संविधान बमोजिम दर्ता भएको थियो भनेदेखि सम्भवतः अन्तरिम आदेश जारी हुँदैन थियो। म
त्यसो भए किन छलफल गर्नै नपायो? त्यो विषय छलफलको विषय नबन्या हो, योग्य छैन त्यो।
अब दोस्रो कुन योग्य भएदेखि त योग्य भए त अन्तरिमै जारी हुँदैन, योग्य भएको भएदेखि अन्तरिम जारी हुँदैन।
महाअभियोगको प्रस्ताव कसरी योग्य छैन? यो यही संविधान अन्तर्गतको अगाडिको
त्यो संसदले भन्ने हो,
यो संसदले भन्ने
नजिर हेरौँ न त।
संसदले भन्ने हो त्यो कुरा।
होइन, यो सर्वोच्च अदालतले भन्ने। अब म सँगसँगै तपाईँलाई अर्को कुरो भन्छु, लोकमानको विषय र यो विषय एकै ठाउँ जोड्न मिल्छ कि मिल्दैन? हजुरहरूले जुन कुरो उठाइराख्नु यो कुनै हिसाबमा मिल्दैन।
महाअभियोगको प्रस्तावको हिसाबले त्यो सँगै राखेर हेर्न पनि सकिन्छ मलाई लाग्छ।
म तपाईँलाई म एकै ठाउँमा तपाईँलाई एउटै मैले चाहिँ प्रश्न राखेँ कि लोकमान सिंह कार्कीज्यू विरुद्ध संसदमा महाभियोग दर्ता भइसके पछाडि त्यसको भोलिपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के प्रेस विज्ञप्ति जारी गर्यो? सम्झ्यो, हजुरहरूको आर्काइभमा पनि होला, तपाईँहरूले त्यो सम्झिनुहोस्। भोलिपल्ट अख्तियारले के भन्यो भने विभिन्न नेताहरू विरुद्ध प्रयोग भएको अख्तियारद्वारा चाहिँ छोडिएको संयन्त्रहरू सबै फिर्ता गरिएको छ भन्यो। अर्थात् सबै नेता र सबै इन्स्टिट्युसनको विरुद्ध उहाँले गुप्तचरी गर्नुभएको रहेछ भनेर भन्ने कुरो त अख्तियारले त्यो भोलिपल्ट जारी गरेर विज्ञप्तिले देखायो हो।
त्यो त तपाईँहरूले जसरी व्याख्या गर्ने सवाल हो कि म तपाईँसँग आउँछु।
सुन्नुहोस्, अब अहिले तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालत के हो? सर्वोच्च अदालतमा चाहिँ गुटबन्दी गर्यो भनेर भनेको छ। सर्वोच्च अदालतमा गुटबन्दी गरेको थियो भने यो फैसला कसरी आयो? यो क्वेसन गर्ने भने जुन प्रश्न हो त्यो प्रश्न नै सर्वोच्च अदालतको आदेशले अस्वीकार गरिदिइसकेको छ।
यो चाहिँ भरतजीसँग सुन्नु न, भरतजी खास गरी सत्तारूढ, म तपाईँसँग आउँछु। भरतजी, सत्तारूढ दलहरूले व्याख्या गरेको र महाअभियोग दर्ता गर्नेहरूले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले गुटबन्दी गर्नुभयो, त्यसपछि उहाँको काम अरू सबै हिसाबले उहाँ अरू हिसाबले लाग्नुभयो, खास गरी नेकपा एमालेसँग नजिक हुनुभयो भन्ने हिसाबले पनि आरोप लगाइयो, त्यो यद्यपि त्यो आफ्नै ठाउँमा छ। यो हिसाबले हेर्दाखेरि उहाँहरूले भने जस्तो म्याच्योर्ड भएन।
होइन, मेच्योर्ड कुरा के भयो भने जस्तो दिनेशजीले पनि उहाँ संविधान लिएर आउनु भएको छ, उहाँले पनि लाग्छ मलाई संविधान लिएर आउनु भएको छ होइन। संविधान बनाउने के भने कुनै पनि अब व्यक्तिको विरुद्धमा महाअभियोग दर्ता भएपछि त्यो व्यक्ति स्वतः निलम्बन हुन्छ भनेर संविधान बनाउने। अनि अब इन्डियामा यस्तो व्यवस्था भयो, यसरी प्र्याक्टिस भएको छ, बेलायतमा यसरी प्र्याक्टिस भएको छ भनेर अनि त्यहाँ सिमाना बाहिर चाहिँ नि जाने। यो के त भन्दाखेरि यो तरिका चाहिँ नि के त भन्दा एउटा बिल्कुलै चाहिँ अब प्रतिशोधपूर्ण भावनाबाट चाहिँ नि यो एकपक्षीय भावनाबाट चाहिँ नि कुनै प्रतितिर ढल्केर भएको भन्ने कुरा देखिन्छ। किनभने संसदमा प्रवेश गरेपछि होइन,
महाभियोग प्रस्ताव भयो भने निलम्बन हुने व्यवस्था हो। अहिले सूचना मात्रै हो। तपाईँहरूले हेर्नुहोस् न, तपाईँहरूले महासचिवज्यूले जारी गरेको
महाअभियोग प्रस्ताव त व्यवस्थापिका संसदको सचिवालयदेखि प्रेसिसमा जाएको थियो नि त।
दर्ता भई संविधान हेर्नुहोस्,
विज्ञप्ति हेर्नुहोस्, त्यसमा के लेखिएको छ भने प्रस्ताव भन्दैन,
एकछिन, म एकछिन डाक्टरसँग आउँछु है।
अहिलेसम्म
त्यहाँ चाहिँ सूचना भन्ने शब्दावली प्रयोग गरिएको छ।
म डाक्टर साहबको कुरा सुन्छु है। डाक्टर साहब, तपाईँले सुन्नुभयो नि उहाँहरू तिनजना संविधानको
त्यसले गर्दा
सुनि, मैले एकदम सुनि, एकदम सुनि।
व्याख्या उहाँहरूको छ नि, दुई खालको व्याख्या सुन्नुभयो। अब एटम बमको कुरो गरौँ न।
होइन, यसो नि, लयरहरूले कुरा जता पनि बङ्गाउन सक्छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। म एक दुईवटा कुरा तपाईँलाई बताउँछु। भोलि भनौँ कङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्यो भने कि उहाँहरू दुईजनाको यो व्याख्या यही नै रहला कि अर्को रहला? नम्बर वान त्यो, नम्बर वान।
मुख्य कुरो यो हो।
नम्बर टू, यो निलम्बनको इस्यु छ नि, त्यही हो चुर कुरा त्यहाँ छ। किनभने निलम्बन गर्न साथ भोलिपल्टैदेखि सिलवालको मुद्दामा चिफ जस्टिसले केही पनि गर्न सक्नु भएन, उहाँले त्यहाँ पेशीमा चढाउन सक्नु भएन। इस्यु त्यहाँ हो। यो निलम्बन जुन भयो त्यो राइट थियो कि रङ थियो भन्ने कुरा तपाईँले अघि लोकमानको कुरा गर्नुभयो, त्यो इस्यु भनौँ कि त्यहाँ गल्ती गरेर उहाँहरू कसैले पनि त्यहाँ कुरा उठाउनु भएन। त्यो एउटा गल्ती गर्यो भन्दैमा अर्को पनि त्यही गल्ती गर्ने त गर्न पाइन्न।
त्यो त पक्षधरताको कुरो देखियो नि त, होइन र?
तर सुन्नु सुन्नु सुन्नु, तर निलम्बन जुन भएको छ कम्प्लिटली प्रक्रिया पुरा भएकै छैन, त्यहाँ निलम्बन हुनै नपर्ने कुरा थियो। त्यो हुनै नपर्ने कुरा
त्यसो भए डाक्टर साहब संविधानलाई के भन्ने, संविधान च्यात्नु पर्ने भयो अब, या संविधान पुनर्लेखन गरौँ भनेर पनि आवाज उठिरहेको छ, पुनर्लेखन गर्दा हो नि त त्यसो भने होइन?
होइन। संविधान तपाईँ त्यो कुरा मलाई भन्दा पनि त्यो चाहिँ मधेसमा सोध्नु च्यात्न पर्ने नपर्ने कुरा त्यो उनीहरूलाई थाहा होला।
नभए संविधानमा व्यवस्था भएको महाअभियोग प्रस्ताव अभियोग लागिसकेपछि
सुन्नु सुन्नु होइन, तपाईँले कहाँबाट कुरा आयो च्यात्ने कुरा? म तपाईँलाई भनिदिन्छु, यो निलम्बनको कुरा यहाँ यसैमा लेखेकै छ कि त्यहाँ त 3 जनाको एउटा कमिटी बनेर सिफारिस गर्छ, त्यहाँबाट 11 जनाको कमिटी बनेर सिफारिस गर्छ, अनि मात्रै त्यो प्रक्रिया पेस हुन्छ संविधान सभामा, अनिखेरि मात्रै निलम्बनको कुरा आउँछ। यहाँ त सोझै भोलिपल्ट निलम्बन हुनु के देखियो भने त्यो जुन पेशी मुद्दा त त्यही हो, सिलवालकै मुद्दा हो, भोलिपल्ट यहाँ पेशी हुन सक्थ्यो, त्यो त स्वत गायब हो। रिजल्ट के भने जे कुरा क्याबिनेटले गर्न खोज्यो त्यही कुरा भयो। भनेदेखि यो सबै कुरा यो यताउति हामी एकदम 10 पाथी कुरा यो के धारा नटेको कुरा के भने क्याबिनेटले जे गर्यो त्यो उसले आफ्नो स्वार्थमा गरेको छ, पोलिटिकल पार्टीको स्वार्थमा, कुनै नेताको स्वार्थमा गरेको अवश्य 100% पब्लिकलाई थाहा छ, म नागरिकलाई थाहा छ। र त्यही कुरा
तर फेरि डाक्टर साहब न्यायालयले पनि मुख्य गरी प्रधान न्यायाधीश चर्चाकै कुरा गर्ने भने यो पछिल्लो गतिविधि हेर्ने हो भने प्रधान न्यायाधीश पनि प्रभावित हुनुभएको जस्तो देखिन्छ नि त होइन र?
हो। होइन, कसरी भने उहाँले कुनै पनि त बताउनुहोस्, कानुन नटेकेर कुनै कुरा गरेछ भनेदेखि त्यो मलाई बताउनुहोस्। तर उहाँले कानुन टेकेर कानुनलाई इलास्टिक जस्तो लम्ब्याएर भए पनि उहाँले कानुन अन्तर्गत हुनुहुन्छ भनेदेखि तब त्यसलाई कसरी भन्ने कि प्रभावित को हुँदैन।
नवराज सिलवालको कार्य सम्पादन मूल्याङ्कनको जुन कागज छ नि
तर त्यसमा नआउनुहोस् अहिले तपाईँ, नआउनुहोस्,
त्यसमा नआउनु, त्यो सब
त्यहाँ जोडेर
त्यो इस्यु आउँदैन, त्यो कुरा
जुडिसियलको अहिले नजानु,
आउँदाखेरि प्रधान न्यायाधीश त्यहाँ जोडिनु भएको छ,
आउँदैन। सुन्नु मिलनजी, त्यो इस्यु आउँदैन अहिले, अहिले त्यो पटक्कै आउँदैन।
त्यसको मिटिङ
त्यहाँ त छानबिन, त्यो त फरेन्सिक कुरा।
सुरुवातीदेखि भएको हो नि त होइन र?
सुन्नु सुन्नु होइन, त्यसमादेखि सुरुवातमा चन्दको इस्युमा चाहिँ सिलवालको त्यो बेलामा त्यो कुरा किन उठेन त? त्यस बेलामा चन्दको मुद्दाको फैसला हुँदाखेरि त्यस बेलामा सिलवालको जुन मुद्दा पर्यो त्यस बेलामा यो सबै यो कुरा चेन्ज गरेको थियो, यो व्याख्या चेन्ज गरेको त्यो कुरा त्यो बेलामा किन आएन, अहिले मात्रै किन आउँछ त? यो फरेन्सिक कुरा हो, यो त निष्पक्ष हुनसक्छ, विदेशी निष्पक्ष फरेन्सिक एजेन्सी हेर्ने कुरा हो त्यो, त्यसमा नआउँ अहिले तपाईँ। अहिले मुख्य कुरा के आउँछ भने क्याबिनेटले एकदम एउटा डिसिसन यस्तो गर्यो, आफ्नो स्वार्थमा गरेको छ, त्यो स्वार्थको कुनै नागरिकले गएर यसलाई च्यालेन्ज गर्यो, सुप्रिम कोर्टले हेर्ने किनभने हेर्नै पर्छ त्यो कुरा, हेरेपछि उसले आफ्नो व्याख्या कानुनलाई टेकेर दिनुपर्छ, संविधानबाट बाहिर गएको छैन जति मैले बुझेँ, जनताले जे बुझेको छ नागरिकले त्यही बुझेको छ। त्यसैले यो खालि कानुन कानुन भन्नुभन्दा पनि यसले मुलुकलाई कतातिर लग्दैछ हेर्नुहोस्। अब यसलाई यहीँ टुङ्ग्याउनु पर्छ, यसलाई यहाँ अगाडि बढाउनु हुँदैन, यसलाई फेरि अर्को मुद्दामा जाने, सुप्रिम कोर्टलाई कमजोर बनाउने, सुप्रिम कोर्टलाई पङ्गु बनाउने, अख्तियार दुरुपयोगलाई खत्तम पारिहाल्नु हो तपाईँहरूले। अब यसलाई पनि सुप्रिम कोर्ट पङ्गु बनाउनुदेखि इन्टरनेसनल कोर्टबाट यो आउँछ कि चाहिँ नि नेपालमा कानुनको राज्य छैन भन्ने आउँछ।
डाक्टर साहब यसरी बुझ्दा हुन्छ, खास गरी सत्तारूढ दल र प्रतिपक्षी दलको प्रतिशोध दुईटा बीचको टकरावले गर्दाखेरि न्यायालयलाई मुछ्यो भन्दा हुने भयो,
इलेक्सनमा इफेक्ट पर्ने गरिकन मुसिया हो भने के कुरा गरे?
कसरी त्यसो भन्ने?
ल त्यो कुरा भएन। चन्दजीलाई जुन किसिममा ल्याउन खोजियो त्यसमा के थियो त, म डिटेलमा जान्न, त्यो त्यसको चुर कुरा चाहिँ कसले नबुझाएको छ मलाई भन्नुहोस् त। कुन चाहिँ नि बेकुफ चाहिँ नेपालमा जसले यो कुरा बुझाएको छैन कि चन्दलाई कुन किसिममा ल्याउनु खोजियो त्यो थाहा छ। अब त्यसलाई कुरा त्यसलाई अलग राखौँ। मुख्य कुरा के आउँछ भनेदेखि सुप्रिम कोर्टको चिफ जस्टिसले गैर कानुनी कुरा गरेको छ भनेर त्यो कसैले 100% प्रुभ गर्छ भने ठिक छ, न यो गुटबन्दी गर्यो त्यो गर्यो, म त त्यो चार्ज जसलाई पनि गर्न सक्छु।
त्यो त अवसरै दिइएन नि होइन। व्यवस्थापिका संसदमा जसरी त्यो महाअभियोग मुद्दा दर्ता हुने क्रममा थियो, दर्ता भइसकेर छलफलमा जाने प्रक्रियामा थियो नि त। भरत सरले भने जस्तै, भरतजीले भने जस्तै त्यहाँ गएर छलफल त गर्ने ठाउँ थियो नि, छलफलै गर्न दिइएन नि त।
होइन, यस्तो छ कि यहाँ क्लियरली हामीले यहाँ सबभन्दा यो यहाँ डेलिकेट इस्यु के छ भने जस्तो संविधानको धारा 101 छ, त्यसलाई हामीले केयरफुली बुझ्नु जरुरी छ।
तपाईँको संविधान पल्टाउनु भएको छ, संविधान हेरौँ न त।
त्यसको मिनिङ के हो भने कारवाही प्रारम्भ भएपछि अहिले चाहिँ के छ भने एडमिनिस्ट्रेटिभली चाहिँ के छ भने त्यो त्यहाँ प्रवेश पाएको छ, तर हाउसको प्रपर्टी चाहिँ यो भइसकेको छैन, अहिले यो हाउसले एडमिट गरिसकेको छैन।
त्यो हाउसको प्रपर्टी हुने प्रक्रियामा जान किन नदिने?
त्यस कारण होइन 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 त्यो भएपछि होइन,
सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदमा जुन प्रक्रियामा जाँदै थियो, प्रक्रियामा जाँदा जाँदै
त्यसो भए तपाईँले 25% सांसद तपाईँको पक्षमा छ भने तपाईँले एक घन्टाभित्र कुनै पनि प्रधान न्यायाधीश, न्यायाधीश कसैलाई पनि निलम्बित गराउन सक्नुहुने भयो र त्यसको परिणाम के हुन्छ?
निलम्बित भन्दा पनि त्यो त प्रमाणहरू पुरा भइसकेपछि प्रक्रियामा म्याच्योर भएपछि निलम्बन हुने नहुने सवाल त
त्यस कारण होइन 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 मेच्योर्ड केही भएको छैन, मेच्योर्ड केही भएको छैन, खालि के छैन जानकारी मात्रै भयो। त्यो एउटा जानकारीको आधारमा निलम्बन गर्न मिल्दैन।
मिल्दैन,
अहिलेसम्म चाहिँ के छ भने यो हाउसको कार्यसूचीमा पनि तोकिसकेको छैन। हिजो जबसम्म यो भएको थियो, कोर्टको इन्ट्रिम अर्डर आयो, हाउसकोमा प्रवेशै पाएको छैन, प्रक्रिया नै प्रारम्भ भएको छैन।
कसरी
प्रक्रिया नै प्रारम्भ नभइकन र त्यसमा जुन 11 सदस्यीय छानबिन समितिको छ नि 101 को उपदफा 3 मा, त्यो छानबिन समितिले छानबिन गरेर उसले जब प्रतिवेदन दिन्छ कि होइन सब्सट्यान्टिभ केही कारणहरू छ भनेर नदिएसम्म अनि बल्ल सभामुखले भन्छ ल अब चाहिँ एडमिट भयो, अनि बल्ल प्रक्रिया आरम्भ हुन्छ।
निलम्बन कहाँ जान्छ?
त्यो प्रक्रिया केही आरम्भै नभइकन 11 जनाले कुनै त्यो समिति गठन नभइकन, त्यसले आफ्नो छानबिनको प्रतिवेदनै नदिकन, उसको रेकमेन्डेसनै नआइकन चाहिँ के छ भने कसरी निलम्बित हुन्छ?
कसरी निलम्बन भयो त्यही त कुरो।
त्यो भनेको चाहिँ के छ भने संविधान र त्यो एउटा प्रोसिडरल पार्ट छ हो।
होइन, निलम्बनको विषयमा त अघि पनि बहस गरियो, तपाईँहरूलाई आफू अनुकूल व्याख्या गर्ने हो पक्षधरताको हिसाबमा, होइन?
र एउटा हो एउटा होइन, यो अनुकूलको कुरा छैन, होइन होइन अनुकूल भन्दा होइन, अनुकूल प्रतिकूल एउटा कुरा के छ भने होइन, संविधानको जुन कुरा होइन, जुन कुरा ब्ल्याक एन्ड व्हाइटमा
अनर्थ नलागोस्, अनुकूलता र पक्षधरताको आधारमा व्याख्या गर्ने हो, त्यसमा दुविधा रहेन, होइन? तर खास गरी तपाईँहरूले व्याख्या गरिरहँदाखेरि पनि एउटा कुरा मलाई स्पष्ट पारिदिनु न, न्यायालयले, न्यायपालिकाले व्यवस्थापिकाको अधिकारमा किन त्यसरी खेलवा हनन गर्ने अथवा त्यहाँ किन आफू त्यहाँ प्रवेश गर्ने?
होइन, संविधानमा जुन कुरा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको छ होइन,
म्याच्योर्ड हुने क्रममा थियो त।
होइन कार्यपालिकाको अधिकारमा पनि हस्तक्षेप भएको छैन
संसद सचिवालयमा दर्ता भइसकेपछि छलफलका लागि जाँदै गरेको विषयमा अन्तरिम आदेश जारी गरेर जानुपर्ने के थियो?
होइन, किनभने त्यो निलम्बन नगरेको भए यदि प्रधान न्यायाधीशलाई होइन
छलफल गर्नु किन नदिने? निलम्बन त तपाईँको संविधानले व्यवस्था गरेको छ, तपाईँ व्याख्या गर्ने संविधान।
छैन
प्रक्रिया एउटा कुरा तपाईँ क्लियरली के बुझ्नुहोस् भने प्रक्रिया प्रारम्भ भएपछि मात्रै निलम्बन हुन्छ।
छैन छैन,
प्रक्रिया आरम्भ नभइकन, हाउसको त्यो प्रपर्टी नभइकन, हाउसको त कार्यसूचीमै नचढिकन त्यसै निलम्बन हुन्छ?
निलम्बन त प्रश्नै उठ्दैन।
त्यो निलम्बन भनेको त्यो त कन्स्टिट्युसनको त्योभन्दा मिसयुज केही हुन्छ?
भरतजी तपाईँ हाँस्दै हुन्छ मुसु मुसु।
त्यसरी निलम्बन गर्न थाल्ने हो भने त तपाईँको
खासमा भरतजी आउँछु। भरतजी, तपाईँहरूको व्याख्या जुन तपाईँको दुईजनाको व्याख्या फरक फरक छ।
कुनै पनि पदाधिकारीलाई निलम्बन लगाइदिए भइगयो नि।
अब हेर्नुहोस्, उहाँ चाहिँ नि किताब पल्टाएर फेरि चुप्लाएर बस्नु भएको छ होइन।
भरतजीको व्याख्या
मैले भने जस्तो हो होइन, मैले त
ल न, तपाईँ किताब हेरेर किताब भनिदिनुहोस् न त, किताबमा के व्यवस्था छ संविधानमा?
होइन, भरतजीहरूले किताब पढ्नु पर्दैन, त्यत्तिकै दिने हो।
भनिसकेँ जस्तो कुरा के हो भने अब इन्डियाको संविधानको कुरा गर्नुभयो।
अहिले त्यत्तिकै दिइराख्नु भएको छ नि, त्यत्तिकै दिने हो उहाँहरूले, किताब सिताब पढ्ने होइन त्यो।
इन्डियाको संविधान चाहिँ नि भएर नेपाललाई हुने भए त त्यो इन्डियाकै संविधान चाहिँ नि यहाँ साथ भइहाल्थ्यो नि।
होइन, नेपालकै संविधान भन्दैछु म, धारा
तर नेपालको संविधानले चाहिँ के भन्यो
सुनौ न, एकजनाले पढेर सुनाउनुहोस् न, त्यसपछि डिबेट गरौँ ल।
101 को 6 पढ्नुहोस् न। ल ल म पढेर सुनाउँछु। ल, धारा 101 को 6 को जुन प्रावधान छ त्यो चाहिँ पढेर भन्छु म। के भन्छ भने उपधारा 2 बमोजिम महाभियोगको कारवाही प्रारम्भ भएपछि, यो चाहिँ एकदमै नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन।
प्रारम्भ भएपछि
भनेपछि यसमा किवर्ड भनेको के हो भने, कारवाही प्रारम्भ भएपछि।
त्यो त तपाईँहरूलाई आवश्यकता अनुसार
होइन,
होइन, आवश्यकताको कुरै छैन नि।
किवर्ड भन्ने हो। सुनौँ न, भरतजीको सुन्नु त ल कुरा।
कारबाही प्रारम्भ भनिसकेपछि के त 25% सांसदले अनअफिसियली सही गर्छन्।
भरतजी हस्ताक्षर गरेर महाभियोग दर्ता गरिसकेपछि
3 पनि पढेर सुनाइदिनु।
सही गरेर त्यो चाहिँ लगेर चाहिँ संसदमा दर्ता भएपछि त्यो कारबाही प्रारम्भ सुरु भइहाल्छ
त्यही त, यो मैले अघिदेखि भने तपाईँहरूले आफू अनुकूल व्याख्या गर्नुहुन्छ।
अच्छा, मलाई एउटा
कारबाही प्रारम्भ कहिलेदेखि ठान्ने?
होइन। त्यसको फेरि निश्चित आधार र प्रमाण चाहियो कि उहाँहरूले त्यो चाहिँ ओठे चाहिँ
मिलनजी मिलनजी
आउँछु तपाईँ।
व्याख्या गरे भएर हुँदैन।
मिलनजी मिलनजी
अब 103 पनि
त्यो
मिलनजी, तपाईँले
पढेर सुनाइदिनु।
संविधानमै छ नि, संविधानमा छ नि।
अघिदेखि नै भन्नुभएको छ किन न्यायपालिकाले चाहिँ हस्तक्षेप गर्यो कार्यपालिकाको व्यवस्थापिकाको अधिकारमा। मलाई एउटा प्रश्नको एन्सर गरिदिनु न। उहाँले चाहिँ यहाँ प्रश्न किन सोध्नु भएन, तपाईँ त्यहाँ गएर किन बस्नु भएन, किन गर्नु भएन? किनभने तपाईँलाई यहीँ काम लगाइएको छ, उहाँलाई त्यहीँ काम लगाइएको छ। यति कुरो चाहिँ बुझ्नुपर्छ। ठीक त्यसै गरी सुन्नुहोस्, शक्ति पृथक यही हो।
फेरि यो शक्ति पृथकीकरणको सिद्धान्त किन बन्यो, त्यसको कसरी व्याख्या गर्ने?
शक्ति पृथकीकरण भनेको कुरो के हो भने मलाई न्यायपालिकाको अर्थ के हो भन्ने बुझ्न आवश्यक। जस्तै हामी कानुन व्यवसायहरू एउटा ज्यान मुद्दा आयो, म तपाईँलाई प्रश्न बुझ्ने नेपाली जनताले बुझ्ने भाषा भन्छु। ज्यान मुद्दा आयो, सरकारले के भन्यो भने यसलाई सर्वश्रेष्ठ जन्मकैद गर्नुपर्छ भनेर मुद्दा लिएर आयो जिल्ला अदालतमा, हो। अब हामी वकिलहरूको काम के हुन्छ त प्राइभेट वकिलको भन्दाखेरि कि त यो मान्छेले चाहिँ यो लेभलको जन्मकैद हुने सजाय पाउनुपर्ने होइन भन्छौँ, कि यो मान्छे निर्दोष छ भनेर भन्छौँ, कि सजाय घट्नुपर्छ यसको यस्तो यस्तो कारणले भनेर भन्छौँ। अब एकछिनको लागि भन्नुहोस्, अदालतले कसैलाई यो मान्छे सफाइ पाउने, यो मान्छेलाई 10 वर्ष कैद हुने भनेर गर्यो भने सरकारको काममा हस्तक्षेप हो कि होइन? सरकारले त त्यसलाई जन्मकैदै मागेर ल्यायो।
ल ठिक छ, यो पनि मैले माने।
अब सुन्नुहोस्, यो ड्युटी नै के हो भने न्यायपालिकालाई दिएको ड्युटी नै संविधानले के हो भने, ड्युटी नै के हो भने सरकारले गर्न लागेको कुनै काममा तिमीले करेक्सन गर्न सक्छौ भनेर अथोरिटीले त्यसलाई त्यही दिए पछाडि अनि हस्तक्षेप गर्यो भनेर भन्न पाइन्छ भने
मैले अघि पनि प्रसङ्ग उठाएँ है, यो फेरि नदोहोऱ्यौँ।
अदालतको काम नै के हो भने
अदालतको कामै हस्तक्षेप गर्ने हो।
त्यसो भए अब
कार्यपालिकाले को स्वेच्छाचारितामाथि अङ्कुश स्थापित गर्नु हो।
अङ्कुश
त्यसो हुँदाखेरि मैले अघि पनि भने फेरि
त्यसकारण के छ भने
त्यो त न्यायपालिकाको स्वेच्छाचारीमा पनि अङ्कुश लाउने हो नि, यहाँ चाहिँ कार्यपालिका मात्रै
दोहोऱ्याउँछु।
होइन
लाउने भन्ने कुरा हुन्छ र?
त्यसो भए मैले अघि पनि भने त्यो प्रश्न फेरि पनि मैले अदालतलाई सम्मान गर्दै डामेको साँडे हो त्यसो भने
होइन, होइन,
होइन,
होइन भने तपाईँको व्याख्याले त्यो गर्छ।
महाभियोग सुन्नुहोस् सुन्नुहोस्, महाभियोग लाग्न सक्छ, महाभियोग न्यायाधीश प्रधान न्यायाधीशलाई लाग्न सक्छ, न्यायाधीशलाई पनि लाग्न सक्छ, हिजोको अन्तरिम आदेशले लाग्न सक्दैन भनेको छैन। एउटा कुरो प्रश्न हुनुहोस्, लाग्न सक्छ, तर अघि नै मैले भनेको थिएँ 25% पुगेर मात्रै हुँदैन। दुईवटा अर्थ छ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण गरेको, इमान्दारीपूर्वक पदीय कर्तव्यको पालना नगरेको, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको। अब यसको पढ्नुहोस्, म यो होइन यो अब यस पछाडि तपाईँलाई म 100को 5 पढ्छु।
त्यसपछि 103 पनि पढ्नु न, 100 उपदफा 3
बहसमा भन्दैछु, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा, विचाराधीन मुद्दा भनिसकेपछि प्रहरीको केस, जुन केसमा अहिले महाभियोग दर्ता भयो, न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय वा न्यायाधीशको कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यका सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनेर भन्नु, कुनै सदनमा छलफल। तर उनीहरूले पैसा खाए त्यो कुनै फैसला गर्दाखेरि भनेदेखि हो, बदमासी गरे रहेछ भनेदेखि त्यो कुरोमा चाहिँ छलफल हुन सक्छ। केमा? फैसला ठिक बेठिक भन्नेमा होइन, खाएको बदमासी गरेको कुरोमा। अब उहाँले के लेख्नुभयो पढ्नुहोस्, यो किन यो इम्पोर्टेन्ट छ भन्दाखेरि नि उहाँहरूले महाभियोग केमा दर्ता गर्नुभयो? प्रहरी महानिरीक्षकको चाहिँ मुद्दामा भोलि पेशी छ, त्यहाँ अप्ठ्यारो पर्छ भनेर दर्ता गरे होइन। अनि तपाईँलाई यो संविधानले कहाँ पर्मिट दिन्छ र त्यसलाई तपाईँले 101को 2 भन्नुहुन्छ?
त्यो त यस्तो हो, मैले अघि पनि भने तपाईँले व्याख्या गर्ने त्यसरी हो रमेशजी, खास गरी तपाईँले व्याख्या गर्ने त्यसरी हो होइन, तपाईँले
मिल्दैन त्यो।
होइन, अनि 101 को
आकलन गरे हो,
आकलनमा मुद्दै जान सक्दैन। तपाईँ महाभियोग दर्ता हुन
आकलन गरे हो।
होइन
सक्छ आकलनमा?
आकलन अनुसार तपाईँले भोलिको छलफलको हिसाबलाई लिएर, भोलिको निर्णयको हिसाबलाई लिएर सरकारले गर्यो भनेर तपाईँले क्रिटिक गर्नुभयो है।
होइन, एउटा इमेजिनेसन, एउटा हाइपोथेटिकल आधारमा एउटा के छ भने होइन, सुन्नु न, यो
हो,
तर म अलिकति यता आउँछु। अब
हाइपोथेटिकल आधारमा मुद्दा महाभियोग लाग्न सक्दैन, त्यसको लागि कङ्क्रिट बेस हुनु पर्यो।
रमेशजी बेस नपुगेको हो, माफ गर्नु होला भरतजी।
होइन, बेस नपुगेको भन्ने कुरामा जुन एउटा अझ चाहिँ यसलाई अझ व्याख्या गर्ने हो भने संसदमा दर्ता भएको महाभियोग प्रस्ताव चाहिँ नि मेच्योर्ड छैन भने सभामुख समक्ष उजुर गर्ने हो कि, सभामुख समक्ष उजुर गर्ने हो र चाहिँ नि यो चाहिँ अदालतको चाहिँ क्षेत्राधिकार कुरै होइन भने अर्कोतर्फ के हो भन्दा मैले अघिदेखि भनिरहेको छु, मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ नि यो चाहिँ दर्ता हुँदाखेरि चाहिँ दर्तै गर्न नपाउने त, र जो सरकारवाला व्यक्ति हो ऊ आएको छैन, उसको भनाइ सुनिएकै छैन।
होइन, सभामुखमा त आएकै छैन त्यो, अहिले महासचिवको लेभलमा छ।
अहिले विचार यो चाहिँ संविधानको चाहिँ तोडमोड चाहिँ व्याख्या चाहिँ यसरी गरेर एउटा चाहिँ कसरी
होइन, यसमा
एकछिन डाक्टर साहब के भन्दै हुन्छ?
बुझ्ने नि?
डाक्टर साहब
ल डाक्टर साहबले बोल्नुभयो।
मिलनजी एउटा कुरा म भरतजीलाई एउटा कुरा सोध्न चाहन्छु। यसको चुरो कुरा चाहिँ कहाँ छ भनेदेखि महाअभियोग लाउनुको कारण के भने सुप्रिम कोर्टको चिफ जस्टिसले कानुन विपरीत, संविधान विपरीत गएर केही काम कारवाही गरेको छ, गम्भीर रूपको छ भनेदेखि महाअभियोग लाउनु पाइन्छ। त्यो कुरा उहाँले मलाई बताइदिनु पर्यो। उहाँले कानुनमा कहाँ चाहिने, उहाँले कानुनको त्रुटि गरेर
महाभियोग दर्ता गर्नेहरूले
उहाँले बताइदिनु हुन्छ।
हो, कानुन संविधानको गम्भीर उल्लङ्घनको कुरा त्यो चाहिँ प्राइमा फेसी रूपमा स्थापित हुनु
थुप्रै कुरा भन्नुभयो नि, मैले म जोड्छु त्यो विषयमा।
गम्भीर उल्लङ्घन चाहिने
पर्यो।
न्यायालयमा गुटबन्दी किन गर्नु परेको होला
होइन,
होइन,
त्यसो भए?
गुटबन्दीको कुरा छैन, गुटबन्दीको
गुटबन्दी त्यो गम्भीर अनुभव होइन। सुन्नु,
18-19 जना
एकछिन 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 एकछिन
कुरा नै
न्यायाधीश भएको ठाउँमा
एकछिन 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 एकछिन
इरिलेभेन्ट छ।
अलिकति
पढ्नुहोस्, म तपाईँलाई यहीँ भन्छु,
गम्भीर उल्लङ्घन त्यो होइन,
अलिकति
गुटबन्दी भने के?
गुटबन्दी गम्भीर होइन,
गुटबन्दी भने समूह। पढ्नुहोस्, म तपाईँलाई ए मिलनजी
यो पछिल्लो समयको उहाँ प्रधान
त्यो होइन,
मिलनजी
न्यायाधीश नियुक्ति भइसकेपछिको उहाँको जुन खालको बहसहरूको हेरौँ न, को को हुनुहुन्छ,
त्यो त सब्जेक्टिभ कुरा हो, त्यो त
मिलनजी मिलनजी
अरू
त्यो चाहिँ
मिलनजी पढ्नुहोस् मिलनजी, यो प्रश्न हिजो माननीय न्यायाधीश सोलेन्द्र श्रीमानले पनि उठाउनु भएको थियो।
सबै अयोग्य हुन्।
मैले बहस गर्दाखेरि यो कुरो उठेपछि मैले भनेको थिएँ, गुटबन्दी भने के? गुटबन्दी भने समूह बनाउने हो।
सब्जेक्टिभ कुरा हो त्यो।
सर्वोच्च अदालत नियमावलीको नियम 9ले के भन्छ भने समूह बनाएर मुद्दा देऊ भन्छ। पढ्नुहोस् मेरो कुरो, समूह बनाएर मुद्दा देऊ भन्छ।
समूह बनाए, मेरो कुरो सुन्नुहोस् अलिकति है, मैले बुझेँ तपाईँको समूह बनाएर भन्ने बुझेँ, तर समूह बनाउने भन्ने चाहिँ आफूलाई मन परेका व्यक्ति व्यक्ति राखेर बनाउने, अरूलाई कहिले पनि नबनाउने।
अब मेरो कुरो सुनिसक्नुहोस् एकछिन। अनि अरू अरू न्यायाधीशलाई काम
मलाई भन्नुहोस्,
होइन, तर जेसुकै होस्
दिएको छैन। पढ्नुहोस्, एउटै मुद्दा कतिजना न्यायाधीशले, एकछिन, तपाईँले एउटा बिट हेर्नुहुन्छ होइन, यहाँ एउटा बिट हेर्नुहुन्छ, अर्को साथीले अर्को बिट हेर्नुहुन्छ, अर्को साथीले अर्को बिट हेर्नुहुन्छ होइन, डिभिजन अफ वर्क हो नि।
अहिले सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुनुहुन्छ?
मलाई सर्वोच्च अदालतका 19 जना माननीय न्यायाधीश मध्ये कुन चाहिँ माननीय न्यायाधीशलाई कज लिस्ट नतोकिएको छ सर्वोच्च अदालतमा देखाउनुहोस् त। च्यालेन्ज, यो च्यालेन्ज हो, चुनौती हो।
र
आफू पक्षधर आफू जहाँबाट प्रभावित हुने ती प्रभावित भएकाहरूबाट मात्रै राखेर
अब दोस्रो होइन, नो,
होइन, त्यो
गलत गलत
छलफल गर्ने विषय कतिको
होइन, त्यो कानुन उल्लङ्घन हो कि होइन?
गलत गलत, त्यो
सुन्नु
कानुन उल्लङ्घन हो कि
कसले भने? अब
सुन्नु सुन्नु, एक मिनट,
होइन? एकछिन
सुन्नुहोस्, होइन,
सुन्नु सुन्नु,
डाक्टर साहब,
कानुनको उल्लङ्घन पनि होइन।
त्यो कुरा उहाँ सुन्नु, उहाँले त्यो गरे जुन गरे गुटबन्दी भन्नुभएको छ नि, त्यो कानुन उल्लङ्घन भएको छ कि छैन त्यो मात्रै तपाईँले हेर्ने कुरा हो।
कानुन उल्लङ्घन भएर गरेको छ भने त्यो एकदम कारवाही गम्भीर होइन।
गम्भीर उल्लङ्घन, त्यो पनि गम्भीर उल्लङ्घन
कानुनको उल्लङ्घन सुप्रिम कोर्टको चिफ जस्टिस गरेको छ, त्यही हो, त्यो होइन, हुँदैन
कानुनको उल्लङ्घन त आफू पक्षका मात्रै राखेर डिसिजन गरिसकेपछि उल्लङ्घन हुन्छ कि हुँदैन?
होइन होइन,
गलत निर्णय भयो भने
हुँदैन
आफू पक्षधर होइन।
हुँदैन, हुन्छ कि हुँदैन?
एकछिन एकछिन, मलाई एउटा कुरो भन्नुहोस्, मलाई एउटा कुरोको जवाफ दिनुहोस्।
हुँदैन, त्यो हुँदैन, त्यो उनको दायित्व हो।
चोलेन्द्र आजका मितिसम्म उहाँहरूले महाभियोग दर्ता गर्ने पक्षको पार्टीको मान्छे उहाँहरूले उठाएको के हो? मान्य न्यायाधीश चोलेन्द्र शमशेर राणालाई चाहिँ प्रधान न्यायाधीश सुशीला कार्कीले अन्याय गरिन् भनेर उहाँहरू महाभियोग गयो हो नि। अनि हिजो फैसला गर्नुभयो चोलेन्द्र श्रीमानले यो गलत हो भनेर फैसला गर्दा राणा रुवाई किन? मेरो प्रश्न छ नि उहाँहरूलाई।
अब यो विषय त फेरि पनि छलफल गरौँ।
यो रुनु पर्दैन।
रोएको कुरा नै छैन,
अब
गुटबन्दी भन्ने हो भने, उहाँहरूले सर्वोच्च अदालतको मान्य न्यायाधीश चोलेन्द्र शमशेर जवाराको फैसलाले नै सर्वोच्च अदालतमा गुटबन्दी छ भनेर जुन चाहिँ महाभियोगमा दर्ता भयो नि त्यो गलत छ भनेर भन्ने कुरो स्पष्ट पारिदिइसकेका हुनाले अब यहाँ बाहिर कराउनु पर्नेको कुनै अर्थ छैन।
रोयो के रोयो?
त्यसो भए अब हिजोदेखि यताका दिनको छलफल गरौँ। प्रधान न्यायाधीश सुशीला कार्की फेरि काममा फर्किनु भनेर अन्तरिम आदेश भयो।
हो
अब योभन्दा अगाडिका अबका दिनहरूमा प्रधान न्यायाधीश सुशीला कार्कीले गर्ने निर्णयहरू सबै फेयर छन् भनेर कसरी विश्वास गर्न दिन्छ? अब
अनफेयर हुन्छ अनि कसरी भन्न सक्नुहुन्छ अहिले?
हो,
प्रतिशोधको आधारले चलिरहेछ, प्रतिशोधको
होइन। अब यो यस्तो छ,
कसरी प्रतिशोध?
आधारबाट आएको छ।
तपाईँ मुद्दा
यो होइन होइन सब्जेक्टिभ कुराहरूमा नजाउँ,
सब्जेक्टिभ
यो प्रश्न सोध्नु नै कन्टेन्सियस हो फेरि सर, यो चाहिँ
सब्जेक्टिभ कुराहरूमा नजाउँ, होइन होइन, यो यसरी यसरी
अब्जेक्टिभली जाउँ भए,
ख्याल गर्नु।
यसरी यसरी चाहिँ त्यस्तो त्यसरी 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 होइन।
यो चाहिँ बहस उपयुक्त बहस होइन। यो पत्रकार
अब्जेक्टिभली हेर्नु
तपाईँहरूले नठाने पनि जस्तै
मित्रहरूलाई मेरो अनुरोध छ, यो गलत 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 प्रकृतिको प्रश्न सोधेर जनतालाई मिसलिड चाहिँ नगरौँ, यो चाहिँ अनुरोध छ।
आम मानिसले भोलि बुझ्ने त यही हो नि त।
होइन, आम
भने आम मानिस आफै
होइन होइन,
मानिसले बुझाएन, आम
फेरि सुन्नुहोस्,
आम मानिसले त्यो बुझाइ होइन।
मानिसले बुझ्दैन।
सुन्नुहोस्, मैले भने सरकारले पनि भोलि सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस् न
आम मानिसले सुशीला कार्कीले गरेको साहसिक फैसलाको चाहिँ स्वागत गरिरहेको छ, त्यहाँ प्रश्न उठाएको छैन।
दिनेशजी, सुन्नुहोस् न। फेरि यद्यपि फेरि यो प्रश्न न्यायालयलाई मात्रै होइन, सुशीला कार्कीप्रति मात्रै होइन, सरकारले पनि यो प्रतिशोधकै आधारमा चलिराख्दाखेरि भोलि गर्ने निर्णयहरू अब फेर हुन्छन् कि हुँदैनन्?
होइन, एउटा कुरा के छ भने
अनफेयर हुनुपर्ने कारण के छ र?
प्रतिशोधकै आधारमा चलिरहेछ नि त।
कसको विरुद्ध प्रतिशोध? तपाईँको एकछिन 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 पढ्नु तपाईँहरूले एउटा कुरो बुझ्नु पर्यो।
यो त अहिले टकराव त न्यायालय र कार्यपालिका, न्यायपालिका र कार्यपालिका बिचको टकरावले त त्यो स्थिति बन्यो नि त।
सर्वोच्च अदालतमा एक दिनमा 100वटा मुद्दा चढ्छन्। एउटा ओल्लो घर पल्लो घरको बिचको चाहिँ जग्गा जमिनको मुद्दा पनि चल्छ हो, जग्गा खिचोला, पानी पाउँदैनको होइन, लोग्ने साथीको डिभोर्सको मुद्दा पनि चढिरहेको हुन्छ। अनि सरकारसँगको मुद्दा मात्रै अदालतमा विचाराधीन हुन्छ भनेर भन्ने त सोच्नु भएन होला, नम्बर एक कुरा। नम्बर दुई, अनि यो बिचमा सरकार जोडिएका मुद्दा पेशी चढाएको छ कि छैन भनेर भन्ने कुरोको आधारमा पनि हुन्छ होला, दोस्रो हो। त्यसले गर्दाखेरि जुन पाए त्यही ठाउँमा जहाँ पाए त्यहीँ चाहिँ हामीहरूले मान्य न्यायाधीशहरूलाई डिस्क्रेडिट गर्ने हिसाबबाट मिडियाबाट प्रयोग नगरौँ।
त्यो चाहिँ नगर्नु हुँदैन।
मेरो हम्बल रिक्वेस्ट छ,
सुप्रिम कोर्टलाई
होइन,
हामी सबै मान्य न्यायाधीशहरूलाई
कमजोर नबनाउनु,
कमजोर बनाउने भन्दा पनि
सम्मान गर्छौँ, सम्मान गर्छौँ, सम्मान गर्दा गर्दै पनि हामीले चाहिँ करेक्सन गर्नुपर्ने कुरा छ भने भन्ने, तर डिस्क्रेडिट गर्ने काम चाहिँ नगरौँ
त्यो नगरौँ, हो त्यो गर्नु हुँदैन।
होइन, डिस्क्रेडिट गर्ने भन्दा पनि उहाँलाई
प्लिज।
होइन,
अवहेलना गर्ने भन्दा पनि भोलिको प्रश्न त हो नि त। फेरि
होइन होइन, भोलिको प्रश्न
होइन,
यसमा यस्तो हुन्छ,
के होइन,
सुनौँ न तपाईँको कुरा।
अब जस्तो कुरा के हो भने अब न्यायाधीश भनेको एउटा चाहिँ नि आफै सम्मानित पद हो। त्यहाँमाथि प्रधान न्यायाधीश भनिसकेपछि त्यो एउटा चाहिँ नि झन् त्यो एउटा चाहिँ नि त्यो एउटा भन्दाखेरि राष्ट्रले उच्च सम्मान दिएको पद हो।
आफै सम्माननीय हुनुहुन्छ, सम्मान योग्य हुनुहुन्छ।
अब त्यो भइसकेपछि के हो त भन्दाखेरि अब जुन एउटा नेपालमा अहिले जुन परिस्थिति सिर्जना भयो त्यो एउटा एकदमै दुर्भाग्यपूर्ण स्थिति हो, दुर्भाग्यपूर्ण स्थिति हो। अब कुरा के हो भन्दाखेरि अब मैले जनरली हेर्दाखेरि चाहिँ अब यति विवाद परिसकेपछि उहाँ बेन्चमा बसेर मुद्दा नहेर्नु नै सबैभन्दा राम्रो हुन्छ। तर उहाँले मुद्दा गर्दाखेरि अन्याय नै गर्नुहुन्छ, अब त्यो बायसै हुन्छ भनेर ग्यारेन्टी चाहिँ त गर्नु मिल्दैन,
त्यो अनुमान पनि गर्न मिल्दैन,
सुप्रिम कोर्टलाई कमजोर बनाउनु हुँदैन बा,
त्यो त गर्नु मिल्दैन।
त्यो कुरा हामीले अनुमान गर्न मिल्दैन।
त्यो गर्नु हुँदैन।
हामीले के अनुमान गर्नुपर्छ भने सर्वोच्च अदालतले कानुन र संविधानमा टेकेरै फैसला गर्छ र त्यो फैसला गर्ने कुरो के छ भने सबैले प्लिज गर्न सक्दैन, किनभने गभर्मेन्टको विरुद्धमा सबैभन्दा बढी लिटिगेसन गभर्मेन्टको विरुद्धमा हुन्छ। त्यसकारण गभर्मेन्टको विरुद्धमा हजारौँ फैसला भइरहेको हुन्छ र कि ती सबै मुद्दामा सरकारले महाभियोग लैजाँदै जाने त्यो मिल्दैन। र वास्तवमा के छ भने सर्वोच्च अदालतको एपेक्स कोर्टको सबभन्दा ठुलो कन्स्टिट्युसनल ड्युटी नै के हो भने स्टेटका सबै अर्गनहरूलाई कन्स्टिट्युसनको डिसिप्लिनमा राख्ने र स्टेटका अरू अर्गनहरूको स्वेच्छाचारिता र निरङ्कुशतामाथि चेक स्थापित गर्ने।
डाक्टर साहब के भन्नुहुन्छ? डाक्टर साहब सुनौँ न, यो तपाईँहरूको व्याख्या भयो। डाक्टर साहब सुनौँ न, डाक्टर साहब। हजुर
मिलनजी, अब मेरो खै यति मात्रै भन्नु छ, यो बहस जति भयो नि भयो अघि, अब अगाडि यसलाई नबढाउँ। सरकारले पनि अब त्यसमा फेरि अर्को मुद्दा दर्ता यसो नगरौँ। सुन्नु सुन्नु सुन्नुहोस्,
डाक्टर साहब, म यो विषयमा आउँछु। योभन्दा अगाडि एउटा विषय राख्छु है, विशेष गरी म कानुनसँग सम्बन्धित व्यक्तिहरूसँग म छलफल गर्न चाहन्छु उहाँहरूसँग। यो अन्तरिम आदेशले र महाभियोगको विषयमा जो अन्तरिम आदेश छ, यसले व्यवस्थापिका संसदको अवहेलना भयो र अब कारबाही प्रक्रियाहरू पनि हुन्छन् भन्ने खालको कुरा छ नि।
त्यो चाहिँ एकदमै म्यालाफाइड छ, त्यस्तो कुरा गर्न मिल्दैन।
यसको
किनभने यो चाहिँ कोर्ट हो, सुप्रिम कोर्ट हो, एपेक्स कोर्ट हो, जसले संविधानको फाइनल इन्टरप्रिटेसनको पावर राखेर बसेको छ र उसले चाहिँ के छ भने कहाँनिर अवहेलना भयो, के कुरामा अवहेलना भयो, त्यस कारण के छ भने त्यो भनेको त के छ भने त्यो एकदमै म्यालाफाइड हो।
त्यसो भए मैले अघिदेखि भनिरहेको छु, व्यवस्थापिका संसद चाहिँ किन
र यस्तो कुरा यस्तो यस्तो यस कारण के छ भने म के गर्छु भन्छु भने अब चाहिँ के छ भने सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको छ र राज्यका सबै निकायले, पदाधिकारीले, राजनीतिक दलहरूले, पार्लियामेन्टले, सबैले, सभामुखले, सबैले यसलाई रेस्पेक्ट गर्नु जरुरी छ, त्यसलाई चाहिँ अपहोल्ड गर्नु जरुरी छ।
हो, यसलाई गर्नु
र अब चाहिँ के छ भने अदालतसँग कन्फ्रन्टेसनमा जाने र यो अवहेलनाको कारवाही गर्ने
त्यो गर्नु हुँदैन।
एकपल्ट मलाई त संविधान बोक्नु भएको थियो नि, व्यवस्थापिका संसदको अवहेलनाको एकपल्ट पढाइ सुनौँ न,
होइन, अवहेलना यो कोर्टले गरेको कुरामा चाहिँ ल पढ्नुहोस्,
एकपल्ट सुनौँ न, तपाईँहरूबाटै सुनौँ न,
धेरै लामो छ, एउटा सिङ्गो च्याप्टर छ
तर
सिङ्गो च्याप्टरै
यो।
सिङ्गो च्याप्टर छ, तर त्यो आकर्षित हुँदैन, त्यो आकर्षित हुँदैन।
पढाइ सुनाउँ न, कति टाइम लाग्छ सुनौँ, एकपल्ट सुनौँ न। त्यो
त्यो सबै जरुरत छैन।
हेर्नुहोस्, जुडिसियल पावरमा अवहेलनाको कुरा हुँदैन।
आफूलाई सुन्नुहोस् न, तपाईँहरूको व्याख्या कस्तो देखियो भने
सुन्नुहोस् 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 सुन्नुहोस्,
जुडिसियल पावर एक्सर्साइज गर्दाखेरि त्यो अवहेलनाको विषय हुँदैन।
तपाईँले सुन्न खोजेकै म दफा पढेर
यसमा
ल ल ल पढिदिनु।
सुनाइदिन्छु।
एकपल्ट उहाँको सुनौँ, त्यसपछि तपाईँ सुन्छु।
एउटा मैले भन्न खोजेको के भने जस्तो एउटा चाहिँ नि यो अदालती प्रोसेस हुन्छ नि, न्यायिक प्रोसेस भनौँ न, न्यायिक प्रोसेसमा के हुन्छ भने कुनै पनि मुद्दा दर्ता नहुनु पर्ने मुद्दा चाहिँ नि भूमि सुधार अधिकारी, भूमि सुधार कार्यालयको एउटा क्षेत्राधिकार तोक्या छ, विशेष अदालतको एउटा क्षेत्राधिकार तोक्या छ, श्रम अदालतको तोक्या छ, त्यसपछि जनरल अदालतको तोक्या छ। त्यो एउटा जुन जुन निकाय तोक्या छ नि त्यो निकायमा दर्ता हुनु नपर्ने विषयको मुद्दा दर्ता भएछ भने त्यही निकायमा चाहिँ त्यो दर्ता गर्ने आदेश बदर गरी पाउँ भनेर जाने हो कि। अब यहाँ पनि के हो त भन्दा संसदको चाहिँ नि अब संसदमा चाहिँ दर्ता भइरहेछ चाहिँ महाभियोगको प्रस्ताव चाहिँ कारवाही गरी पाउँ भनेर, त्यो उपरमा चित्त बुझेन भने त्यहाँ संसदमै हो, संसदमै सभामुख समक्ष उजुर हाल्ने हो। र अनि सभामुखले चाहिँ हेरेर चाहिँ के गर्ने हो त भन्दा त्यो दर्ता चाहिँ नि अब प्रक्रिया अगाडि बढ्नु पर्ने हो कि होइन, अङ्ग पुगेर दर्ता भएको छ कि छैन, त्यो चाहिँ नि सभामुखले हेर्ने हो कि। अब यसलाई चाहिँ नि यो चाहिँ नि यो
होइन, त्यो चाहिँ कहाँ व्यवस्था छ? त्यो चाहिँ कुन चाहिँ
अब सुन्नुहोस्, यो यसमा
उहाँको न्यायिक अधिकार भएको।
संविधान र कानुनमा व्यवस्था छ?
एउटा मिलनजी, हाम्रो भरतजी राम्रो प्र्याक्टिसनर लयर हो, उहाँले यो संविधान हेरिराख्नु पर्दैन होइन।
त्यो तपाईँको कुरा हो कि त्यो कुरा नगरौँ, त्यो उहाँको हो भन्ने कुरा
त्यसले गर्दाखेरि त्यो संविधानभन्दा बाहिरको कुरो पनि गर्नलाई यहाँ छुट छ, तर यहाँ चाहिँ त्यस्तो व्यवस्था छैन संविधानमा।
र
भन्दा पनि
हजुर, अब सुन्नुहोस्, सभामुख कहाँ जाने भन्ने
त्यसमा सभामुख कहाँ जाने व्यवस्था छैन। यो भनेको त के छ भने कुनै
त्यसो भने व्यवस्थापिका
व्यवस्था छैन।
होइन
संसदमा गएको विषय कोबाट टुङ्गिन्छ?
होइन, यो त के छ भने कोर्टको एक्स्ट्राअर्डिनरी पावर एक्सर्साइज भएर मात्रै यो भएको हो, नभए अरू उपचार कहाँ छ?
अच्छा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म मिलनजी म तपाईँलाई नेपालको 2035 सालमा भएको एउटा घटनामा म ब्याक गर्न चाहन्छु। सेम नेचर पढ्नु, यही प्रश्नमै एक्ज्याक्टली तपाईँको यही नै विषय सर्वोच्च अदालतको फुल बेन्चले पाँचजना मान्य न्यायाधीशहरू विश्वनाथ उपाध्याय सहित सुरेन्द्र प्रसाद सिंह, नयनबहादुर खत्री अनि ईश्वरीराज सिंह लगायतको बेन्चले चाहिँ सेटल गरिसकेका छ, लार्जर फुल बेन्चले।
होइन, त्योभन्दा पनि मेरो प्रश्न चाहिँ व्यवस्थापिका संसद अन्तर्गतका मुद्दाहरू टुङ्गिने कहाँ हो?
त्यतिखेर राष्ट्रिय पञ्चायतले चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश, एकजना मान्य न्यायाधीश र नेपाल बारको तत्कालीन अध्यक्ष सर्वज्ञरत्न तुलाधरलाई गिरफ्तार गर्ने आदेश गर्यो। केमा? विशेषाधिकार। सर्वोच्च अदालतले मानहानिमा चाहिँ एउटा गणेश पोखरेल भन्ने मान्य राष्ट्रिय पञ्चायत सदस्यलाई चाहिँ म्याद पठायो। त्यसको विरुद्धमा राष्ट्रिय पञ्चायतले सर्वोच्च अदालतको न्यायाधीशहरूलाई गिरफ्तार गर्ने आदेश पठायो। सेम इस्यु यो सर्वोच्च अदालतले पनि मानहानि गर्यो भनेर राष्ट्रिय पञ्चायतले भन्यो अहिलेकै जस्तै ठ्याक्क विशेषाधिकार उल्लङ्घन गर्यो भनेर। मातृका प्रसाद कोइरालाको अध्यक्षतामा विशेषाधिकार समिति पनि गठन भयो। गठन भइसके पछाडि त्यो विषय धेरै टसलमा गइसके पछाडि लास्टमा राष्ट्रिय पञ्चायत ब्याक भयो र उसले के कुरोलाई स्वीकार गर्यो त भन्दाखेरि यो चाहिँ सर्वोच्च अदालतकै व्याख्या चाहिँ अन्तिम हुन्छ भनेर भन्ने कुरोलाई स्वीकार गरिसकेपछि सर्वोच्च अदालतले त्यसमा लामो व्याख्या गरेको छ। व्याख्या गर्दा के भन्यो भन्दाखेरि नि वाक स्वतन्त्रता हुन्छ भन्नुको मतलब अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दामा छलफल हुन सक्दैन भन्ने कुराको व्याख्या गरिसकेको छ।
होइन, मैले बुझेँ, यसरी नै व्याख्या गर्दै जाने भए रमेशजी सुन्नु, यसरी नै व्याख्या गर्दै जाने भए, सुन्नु न, यसरी नै व्याख्या गर्दै जाने भए देश चाहिँ कार्यपालिका र व्यवस्थापिका छोडेर न्यायपालिकालाई मात्रै जिम्मा लाउँ त।
हजुर, होइन, यो गलत हो, यो गलत हो।
होइन, त्यो होइन, के हो होइन, सुन्नुहोस् न, लिखित यो के छ भने बेसिक
यो तपाईँले प्रश्न
त्यसो भने कार्यपालिका र व्यवस्थापिकाको विशेष अधिकार नै सबै न्यायालयले मात्रै
अन्डरस्ट्यान्डिङमा होइन, होइन तपाईँको मात्रै कुरा होइन, होइन होइन, सुन्नुहोस् न,
होइन, विशेष
लिने हो भने
हाम्रो बेसिक
कार्यपालिकाको प्रत्येक दिन काम भइरहेको छ, अदालतले खोस्या छ र छैन नि। गल्ती गरेका ठाउँमा मात्रै सच्याएको होइन हो। निर्वाचन पढ्नुहोस्, निर्वाचन घोषणा गरे कसले?
गल्ती पनि कसरी भन्ने?
अदालतको पनि गल्ती भइरहेछ नि।
सरकारले होइन? के अहिले अदालतले घोषणा गरेर रोकेको छ र?
त्यो त फेरि न्यायालय र न्यायपालिका र कार्यपालिका सबैको उस्तै देखिन्छ।
छैन नि।
तपाईँहरूले व्याख्या गर्नु त आफ्नै क्षेत्रबाट उनीहरूले उल्लङ्घन त गरेका छन्, हस्तक्षेप त गरेका छन्।
मलाई म तपाईँलाई अलिकति सम्झाउँछु, सम्झाइहालौँ। टनकपुरको सन्धि बदर कसले गरे?
त होइन, तपाईँहरू खास गरी सुन्नुहोस् है, पक्ष आस्थाको राजनीतिक आस्थाको हिसाबले विभाजित हुने
एकैछिन है, मलाई अलिकति भन्नुहोस् मिलनजी। नो, होइन
होइन, राजनीतिक आस्थाको कुरै छैन,
सवाल पनि होला,
होइन होइन, यो राजनीतिसँग
यो टकिङ
तर के हो भने
यसको केही राजनीतिक आस्था कुरा गर्नु त अहिले बारमा हिँडिराखेका सबै वरिष्ठ अधिवक्ताहरूमध्ये हेर्नुहोस् न को को कता कता छ भन्ने कुरो।
तपाईँहरूले सुन्नु न, विशेष गरी रमेश र दिनेशजी, तपाईँहरूले राज्यले जो कार्यपालिकाले उल्लङ्घन गरेको त देख्नुभयो, न्यायपालिकाले उल्लङ्घन गरेको नदेख्ने?
हजुर हजुर,
होइन, एउटा म
न्यायपालिकाले उल्लङ्घन गर्यो भने करेक्सन न्यायपालिका भित्रैबाट हुन्छ। जस्तै त्यही भएर जिल्ला अदालतले गल्ती गर्यो भने हामी कहाँ जान्छौँ? पुनरायन जान्छौँ नि, होइन? पुनरायन अदालतले गल्ती गर्यो भने हामी कहाँ जान्छौँ? सर्वोच्च अदालत जान्छौँ। सर्वोच्च अदालतको सिङ्गल बेन्चले गल्ती गर्यो भने कहाँ जान्छौँ?
मिलेन।
डिभिजन बेन्चमा जान्छौँ, हामी भ्याकेटमा जान्छौँ।
अघि मैले तपाईँलाई भने नि, सुन्नु,
उहाँहरू पनि भ्याकेटमा जाने पाउने संवैधानिक व्यवस्था छ नि, त्यसमा जाने ठाउँ छ नि त्यहाँ।
सो अघि मैले तपाईँलाई भने नि,
हजुर हजुर।
त्यो
न्याय सुप्रिम कोर्टको चिफ जस्टिसले गल्ती गरेको छ भनेदेखि त्यो तीभित्रै इजिली त्यसको खोज्न सकिन्थ्यो।
इनबिल्ट मेकानिजम छ,
तर त्यो नगरेर सोझै महायोग अभियोग जो लगाइदियो नि, मैले त्यही अहिले एटम बम भनेको कुरा त्यो थियो कि मेरो, त्यसै त्यहाँ थियो सुल्झाउने जति पनि
इनबिल्ट
होइन, न्यायालय त तपाईँको आफ्नै तरिकाले गुटबन्दीले चलेको छ भनेर आरोप लगाइन्छ, त्यसपछि न्यायालयबाट के हुन्छ?
ठाउँ थियो। त्यो त सब्जेक्टिभ कुरा, गुटबन्दी त म पनि भन्न सक्छु, तपाईँले एबिसीमा गुटबन्दी गर्नुभएको छ भने म पनि सक्छु नि, त्यो गर्ने
होइन।
न त तपाईँ यहाँ किन आउनुभयो?
कुरा होइन नि। त्यसरी सब्जेक्टिभ कुरा नजाउँ, अब्जेक्टिभ।
अर्कोले भन्दा म भन्दा सक्षम थिएँ होला।
र मेरो फेरि म कुरा आउँछु, तपाईँले भन्न सक्नु पर्यो कसैले पनि सुप्रिम कोर्टको चिफ जस्टिसले कानुन र न्याय उल्लङ्घन गरेर गरेको छ भनेर त्यो उल्लङ्घनको शब्द गम्भीर गरेको छ भनेदेखि म मान्दछु, नत्र मान्दिनँ।
रमेशजी, अब यो त समस्याको कुरा रह्यो, किनभने यो इस्यु हामीले टुङ्ग्याउनुपर्छ अथवा राज्यले टुङ्ग्याउनुपर्छ।
हजुर हजुर,
यो इस्यु लामो भयो भने न्यायपालिका र कार्यपालिका व्यवस्थापिका बिचको टसलले देश कतातिर जान्छ तपाईँ हामी सबैलाई आकलन गर्न सक्दैनौँ।
हो, अब त्यो खराब हो, एकदम खराब, एकदम खराब।
प्रतिपक्षी राजनीतिक दलको समर्थकको रूपमा तपाईँहरूलाई लिन सकिन्छ झन्डै झन्डै।
होइन, त्यो हिसाबले तपाईँले अहिले प्रेजेन्ट नगर्नुहोस्।
त्यो हिसाबले नभए पनि त्यो अहिलेको जुन वेब हेर्दाखेरि त्यो वेबमा हुनुहुन्छ तपाईँहरूले नस्वीकारे पनि के होला?
ठिक छ। अहिले हामी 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 हजुर,
अब निकासको बाटो के
अब के गर्ने?
अच्छा, निकासको
हुनसक्छ?
हो, निकास भइहाल्यो।
बाटोको सन्दर्भमा हेर्ने हो भने सबभन्दा पहिलो कुरो हामीले जुन टसलको बाटो लिइरहेका छौँ नि, टसलको बाटोबाट एकचोटि सबैले कुल्ली सोच्न आवश्यक छ, सबैले सोच्ने हो त्यो कुरो होइन।
त्यो चाहिँ कार्यपालिका र व्यवस्थापिकाले मात्रै सोच्ने कि न्यायपालिकाले पनि सोच्ने?
न्यायपालिकाले नै सोध्छ, न्यायपालिकाले नै सोध्छ, सोच्नुपर्छ।
सोच्नु पर्दाखेरि हिजोको अन्तरिम आदेश किन आयो?
जस्तै आदेश केही पनि आदेश बदर गरेर सोच्नुपर्ने होइन।
आदेशमा के प्रब्लम भयो त?
सुन्नुहोस्, आदेशमा यदि आदेशमा चित्त बुझिया छैन भने हाम्रो कानुनी व्यवस्था अन्तर्गत उहाँहरूलाई भ्याकेटमा आउने राइट छ क्या। ती फेरि त्यो अहिले एकजना मान्य न्यायाधीशले गर्नुभएको छ हो, त्यस पछाडि दुईजना मान्य न्यायाधीश कहाँ जान्छ र प्रधान न्यायाधीशले चाहनुभयो भने त्योभन्दा बढीको लार्जर बेन्चमा पनि पठाउन सक्नुहुन्छ, पठाएर त्यहीँ नै आर्गुमेन्ट गर्न सकिन्छ।
दुईजनामा जान्छ, डिभिजनमा।
त्यसरी
अब यहाँ समस्या के छ भने हाम्रो देशको महान्यायाधिवक्ता सर्वोच्च अदालतमा बहस गर्न छोडेर बुढा नीलकण्ठ शेरबहादुरजीको घरमा गएर बहस गर्न थाल्नुहुन्छ। अनि समस्याको जड यहाँनिर छ क्या, त्यसले गर्दाखेरि समस्याको जड त्यहाँनिर हो।
त्यो त त्यसको त व्याख्या नगर्नुहोस् न, एकछिन एकछिन त्यसको त्यो नजिरको त म अलिकति कुरा जोड्छु है, अलिकति
सर्वोच्च अदालतमा बहस गर्नु भएन आइजिपीको केस, उहाँ बुढा नीलकण्ठ गएर बहस गर्नुभयो, अनिखेरि कहाँबाट अनिखेरि न्याय पाएन भनेर उहाँ भन्न मिल्छ?
त्यो त सुन्नुहोस् न, त्यो नजिर चाहिँ फेरि महान्यायाधिवक्ता मात्रै होइन, प्रधान न्यायाधीश कहाँ कहाँ पुग्नुभयो भन्ने पनि हामीसँग प्रमाणहरू छन्।
अहिले मिल्दैन नि। हजुर,
त्यसरी कुरा गर्ने हो भने को को कहाँ
होइन, प्रमाण छ भने बाहिर डिस्क्लोज गर्नुहोस्।
ए
होइन
को
तपाईँहरूले डिस्क्लोज गर्नुहोस्,
होइन होइन, प्रमाण
सुन्नु सुन्नु सुन्नुहोस्,
यो धम्कीको भाषा प्रयोग नगर्ने,
छ, होइन होइन, सुन्नु सुन्नु,
को को कहाँ पुगे
डिस्क्लोज गर्ने यस्तो कुरो चाहिँ,
यो होइन, यो कुरा नगरौँ।
सुन्नुहोस् न, को को कहाँ
यो चाहिँ
यदि यदि कुनै
पुगे
डिस्क्लोज गर्ने,
प्रमाण छ
भन्नुभन्दा पनि
यदि
भने एउटा कुरा,
दिनेश एक
डिस्क्लोज गर्नुहोस्
एउटा होइन होइन,
मिनट सुन्नुहोस् न, सुन्नुहोस् है, को को
है।
मलाई एक लाइनमा भन्न दिनुहोस्।
मैले भन्नु खोजेको त्यो भन्दा पनि को को कहाँ पुगे भन्दा पनि, को को कहाँ पुगे भन्दा पनि रमणजी कहाँ पुग्नुभयो, प्रधान न्यायाधीशजी कहाँ पुग्नुभयो,
यदि प्रमाण छ,
त्यही त देखाउनुहोस् न,
होइन,
के गर्नुभयो भन्दा पनि मुख्य गरी
प्रधान न्यायाधीशको देखाइदिने के तपाईँहरूको मिडिया हो,
देखाउने देखाउने,
हो भने त्योबाट प्रभावित भए भन्दा पनि मुख्य गरी
देखाउनुहोस् न भने। हामी पनि हेरौँ बदमासी गरेको छ, हामी पनि उहाँको एगेन्स्टमा बोलाउला नि त, हामी उहाँको पक्षमा बस्नुपर्छ भने उहाँले बदमासी गर्नुभएको छ, उहाँको एगेन्स्टमा बोलाउला, तर देखाउनुहोस्।
होइन होइन, हामी एउटा जस्तो मिलनजी, म एउटा के भन्छु भने,
राजनीतिक रूपमा उहाँ बारम्बार तपाईँको
अनि
होइन, म एउटा
हिजो उहाँ प्रधान न्यायाधीशजीको वर्षमान पुनसँगको सम्बन्ध के
होइन, अब
ठिक छ, त्यो छ भने ल्याउनुहोस् न, केही छैन।
है, सम्बन्ध के, उहाँहरू बारम्बार भेटिराख्ने, प्रभावित हुने होइन, आफू अनुकूल हुँदा भेट्ने, त्यसपछि अनुकूलता
त्यो कुनै तपाईँहरूले त्यस्तो प्रमाण पाउनु भएको छ
अब
सेटलमेन्ट त यसो गर्नु
बाहिर
मैले एउटा कुरा बुझिनँ,
पर्यो क्या।
नभेट्ने होइन,
अब यो
वर्तमान पुनसँग सम्बन्ध थियो भने फेरि उहाँमा त माओवादी पनि लागेको छ महाअभियोगमा, कसरी भयो त? कुरा मिलेन नि,
त्यो अगाडि सम्बन्ध हुँदाको त्यो स्थिति थियो
होइन,
त्यो मैले बुझिनँ।
होइन।
त्यो
यो हेर्नुहोस्,
अनि त्यो सुन्नुहोस्
होइन, यस्तो छ।
अब
न, भन्नु खोजेको को कहाँ गयो भन्दा पनि
त्यसो भने त त्यो त अर्को पक्षले त्यो क्वेसन गर्नु पर्थ्यो होला नि त।
यसको सेटलमेन्ट चाहिँ अब के भने अब यो जतिसुकै यो बहस त टुङ्गिँदैन हकपति जतिसुकै गरे पनि।
के भन्नु
तर एउटा म के भन्छु भने
अब यसको सेटलमेन्ट भनेको अब के गर्ने भन्दाखेरि सबै थरी संसदमा बस्ने होइन, संसदबाटै चाहिँ नि अब के त अब यस्ता घटनाहरू नदोहोरिने गरेर चाहिँ त्यहीबाट चाहिँ नि एउटा चाहिँ नि सेफ ल्यान्डिङ चाहिँ नि गऱ्यो भनेदेखि हुन्छ। अब होइन, अब चाहिँ छलफलै हुन दिन्न भन्दा ढोकैमा रोकिदिने एउटाले, यो छलफल नगराइ छोडिदिने भनेर ढोका लिएर एउटा बस्ने भयो भनेदेखि त यो कहिले पनि टुङ्गिँदैन, झन् यसले चाहिँ विकराल रूपहरू लिन सक्छ।
दिनेश साहब, उहाँले भनेको म त्यसैमा आउँछु।
अब म खालि म एउटा
सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदमा बसेर छलफल गर्दाखेरि के हुन्थ्यो यो विषय टुङ्ग्याउन?
अब एउटा कुरा के छ भने तपाईँको जुन सार्वभौम सत्ता सम्पन्न संसद भन्नुभयो, त्यो संसद सार्वभौम सत्ता सम्पन्न होइन, जनता मात्रै सार्वभौम सत्ता सम्पन्न छ। त्यस कारण के छ,
जनताले
नेपाली जनता
होइन, प्रतिनिधित्व गर्दै प्रतिनिधित्व हुँदैमा
प्रतिनिधित्व गर्ने जनताको प्रतिनिधित्व बस्ने कसरी हुन सक्दैन?
सार्वभौम अङ्गहरू छन्।
जस्तो के छ भने जस्तो लिखित संविधान भइसकेपछि पार्लियामेन्टको पावर के हो त्यो संविधान बमोजिम नै हुन्छ। संविधानलाई ओभरराइड, जस्तो बेलायतमा लिखित संविधान छैन, त्यहाँ चाहिँ के छ भने पार्लियामेन्ट सुप्रिम छ, तर रिटर्न कन्स्टिट्युसन भइसकेपछि पार्लियामेन्ट सार्वभौम सत्ता सम्पन्न पनि छैन, सुप्रिम पनि छैन। त्यो चाहिँ के छ भने एउटा संविधान अन्तर्गत खडा भएको निकाय हो र त्यो कन्स्टिट्युसनको मास्टर। जस्तो भारतीय सर्वोच्च अदालतले केशवानन्द भारतीको केसमा के भन्यो भने parliament is also the creation of the constitution.
यो संविधानको मास्टर हुन सक्दैन।
होइन, त्यो त यो
अच्छा, म यो लाइनै पढेर सुनाइदिन्छु
त्यसकारण
व्याख्या त सुन्नु होइन रमेश, ठिक छ, म आउँछु त्यो विषयमा।
एकछिन, सार्वभौम सत्ताको म लाइन पढेर सुनाइदिन्छु है मिलनजी। हजुर
मैले यो आधारमा भने हो जनताको प्रतिनिधिले प्रतिनिधित्व गर्ने ठाउँ भएको हिसाबले सार्वभौम सत्ता सञ्चालक
होइन, हो हो
हजुर हजुर हजुर, तर यही लाइन म
सभा भनेर भनिरहेको छु।
हो हो,
सुन्नुहोस् न, यो चाहिँ यस्तो हो, फेरि यो व्याख्याको सवाल चाहिँ
पढेर सुनाइदिन्छु तपाईँलाई।
जनताका होइन, जनताका
तपाईँहरूले संविधानमा जे जे लेखे पनि तपाईँले व्याख्या चाहिँ तपाईँ आफू
होइन, व्याख्या होइन,
होइन होइन,
अनुकूल नै गर्ने हो, त्यसमा त दुविधा रहेन होइन।
व्याख्या होइन। मलाई एउटा भन्न दिनुहोस्, मलाई एउटा के भन्न दिनुहोस् भने जस्तो पार्लियामेन्ट होस् या जोसुकै होस्, जनप्रतिनिधिलाई पनि संविधानले तोकेको सीमाभित्रै रहेर काम गर्नुपर्ने हुन्छ। म जनताको प्रतिनिधि हुँ, मैले जे पनि गर्न पाउनुपर्छ भनेर भन्न सक्दैन। यहाँसम्म कि तपाईँसँग 2/3 बहुमत छ भने पनि संविधानका केही प्रावधानहरू संशोधन हुन सक्दैनन्, बुझ्नु भएन? सामान्य बहुमतको त कुरै छोडौँ, संविधानका केही बेसिक फिचरहरू छन् हो।
यो विषय म जानकार छु, यो विषयभन्दा अरू विषय छलफल गरौँ न।
त्यस कारण के छ भने सार्वभौम सत्ता सम्पन्न हो। यहाँ इलिट्रेसीको कुरा के छ भने हाम्रो पार्लियामेन्टेरियन्सहरूमा, हाम्रो राजनीतिज्ञहरूमा त्यो निरक्षरता छ संविधानको बारेमा। उहाँलाई के लाग्छ भने कि पार्लियामेन्ट सुप्रिम छ, होइन, निरक्षर छैन।
होइन, यस्तो हो, अब निरक्षरहरू भनेर अरू भन्नुहुन्छ, तपाईँ साक्षरहरूको व्याख्या त झन् गजब छ, आफू अनुकूलै व्याख्या गर्ने
हो हो, गजब होइन, गजब।
अच्छा
हो होइन।
त्यस कारण के छ भने
अच्छा, मिलनजी
साक्षरको तपाईँको व्याख्या त देखियो
संविधानको त्यो
मिलनजी
नि त होइन।
प्रावधान होइन, संविधानको
मिलनजी मिलनजी मिलनजी,
यस्तो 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 तपाईँहरूमा के सुप्रिमेसी, तपाईँहरूमा के आडम्बर छ भन्दाखेरि संविधान हामीले व्याख्या गर्छौँ हामी नै हो भन्ने हो, तर तपाईँले अनुकूलतामा व्याख्या गर्ने हो संविधान होइन, त्यसमा दुविधा रहेन।
आडम्बरको कुरा होइन, आडम्बरको कुरा होइन, हामी त होइन होइन होइन, हामीले संविधानलाई टेकेर बोल्ने हो, कानुनलाई टेकेर बोल्ने हो, संविधानलाई नाघेर
कानुनलाई कहिले टेक्नुहुन्छ भन्दा त आफूलाई अनुकूल परेकोलाई टेक्नुहुन्छ,
अनुकूलको कुरा छैन,
अच्छा मिलनजी
अरूलाई तपाईँले झार्नुहुन्छ नि त
अनुकूलको कतिपय कुरा छैन।
मिलनजी, म यति चाहिँ एउटा
होइन। म यो विषयमा फेरि पनि आउँछु, धेरै डिबेट गर्नु नगरौँ भन्दा पनि
केही युनिभर्सली इस्टाब्लिस प्रिन्सिपल्सहरू
यो एउटा लाइन चाहिँ पढेरै सुनाउनु पर्ने भयो। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। भन्नुको मतलब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अरू जुन हाम्रो संवैधानिक अङ्गहरूलाई जुन डिस्ट्रिब्युसन गरिएको छ नि अहिले त लोकल बडी समूहलाई, त्यो बमोजिम यसको प्रयोग हुने हो। त्यसले गर्दाखेरि हजुरहरूले जुन अघि नै शब्दावली प्रयोग गर्नुभएको छ नि सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसद, त्यो चाहिँ होइन।
होइन, 3 करोड जनताले चुनेर पठाएका प्रतिनिधि रहेका त्यो सभालाई
होइन, 3 करोडले चिने पनि जतिले होइन
त्यसो भएदेखि त सर्वोच्च अदालत किन चाहिएको थियो त? त्यसैले निर्णय गर्ने नि त सबै फैसला, ज्यान मुद्दा नि त्यही गर्ने नि, किन चाहिएको छ र?
सर्वोच्चमा राखिदिया हो कि सर्वोच्च आफ्नो
होइन, त्यहाँ नि यस्तो हो, सर्वोच्च प्रति जहिले पनि सम्मान रहन्छ,
चाहिँदै चाहिँदैन थियो नि। त्यसले गर्दाखेरि
होइन, सम्मान छ।
देशको कानुन छ, व्याख्या गर्छ उसले, त्यसमा दुविधा रहेन क्या।
प्रधानमन्त्रीले यो भन्न सक्छ कि मलाई संसदको विश्वास छ, म जे पनि गर्न सक्छु भन्न सक्छ,
तर यसो भन्दै गर्दाखेरि तपाईँले भने जस्तो
होइन, चेक एन्ड ब्यालेन्सको थ्योरीबाट चाहिँ दायाँ बायाँ लागेपछि चाहिँ अर्को प्रतिरोध अधिकार सिर्जना भयो नि त।
होइन? त्यस कारण एउटा कुरा के छ भने कुनै पनि पावरको एक्सर्साइज संविधान र कानुनले तोकेको प्रक्रिया अनुसार मात्र हुन सक्छ। र अहिले जुन यो महाभियोगको प्रस्ताव आयो त्यो चाहिँ कपटपूर्ण तरिकाले आयो र त्यो जालसाजीपूर्ण तरिकाले आयो। त्यसकारण यो फ्रड एगेन्स्ट the constitution हो, त्यसकारण यो एक्सेप्टेबल हुन सक्दैन भनेर सर्वोच्च अदालतले बोलेको छ।
मैले अघि तपाईँसँग जोडेँ डाक्टर साहब,
आम नागरिक कुरा सुनिदिनुहोस् है, उहाँहरूको बहस धेरै सुनियो। हाम्रो तर्फबाट के भनाइ छ भनेदेखि यो सुप्रिम कोर्टलाई कमजोर नबनाउँ। पहिला कुरा पार्लियामेन्टको सुप्रेमेसी हामीलाई पनि थाहा छ, पार्लियामेन्टको सुप्रेमेसी छ, पार्लियामेन्ट सुप्रिम छ, हामीलाई थाहा छ। तर पार्लियामेन्टले गरेको कुरा कुनै पनि सर्वोच्चमा जानै पाउँदैन, गर्नै पाउँदैन भन्ने चाहिँ कुरा होइन। तर पार्लियामेन्ट पनि बलियो रहोस्, सुप्रिम कोर्ट पनि बलियो रहोस्, यो मुद्दा यहीँ टुङ्ग्याउँ जसरी हुन्छ, यसलाई अब अगाडि बढाएर फेरि यसलाई अर्को पेशी अर्को पेशी गर्दै गर्दै नलगाउँ। जनता वाक्क भइसकेको छ, जनता पोलिटिकल पार्टीहरू चाहिँ वाक्क भइसकेको छ। अब कतै न्यायालयपालिकातिर पनि गऱ्यो भनेदेखि यो मुलुकमा डेमोक्रेसी रहँदैन। हामीले डेमोक्रेसी बचाउनु छ भनेदेखि हामीले फर गड सेक पार्लियामेन्टलाई पनि मानौँ, सुप्रिम कोर्टलाई पनि मानौँ, यो मुद्दा यहीँ टुङ्गाउँ, यो झगडा मात्रै गरेर अगाडि बढेर कामै छैन।
डाक्टर साहब यस्तो होला नि त, कार्यपालिका र न्यायपालिकालाई ध्वस्त पारेर, कार्यपालिका र व्यवस्थापिकालाई ध्वस्त पारेर न्यायालयलाई मात्रै समृद्ध बनाउँदा त
अब त्यो सुन्नु, तपाईँ यो कार्य होइन सुन्नु, कहीँ न कहीँ बन्द गर्नु,
ध्वस्त भन्ने कसरी भयो?
हुँदैन होला नि त।
कहीँ न कहीँ बन्द गर्नु पर्यो।
ध्वस्त भयो कसरी?
यो तपाईँको कार्यपालिका न्यायपालिका यो कम कहीँ न कहीँ बन्द गरिदिनुहोस् बाबा। यो कुरा भइसक्यो, सिद्धिसक्यो, झगडा हुनुसम्म भइसक्यो, कतिसम्म जाने हामीहरू? अब जनता वाक्क भइसकेका छन्। अब तपाईँ बन्द
रेफ्रीको भूमिका
के त्यसो
गरिदिनुहोस्।
न्यायपालिकाले नै निर्वाह गर्छ, होइन?
भए के गर्ने एकछिन डाक्टर साहबसँग समाधान सुनौँ न।
अब होइन, सोझै कुरा छैन, सोझै कुरा छैन, समाधान सोझै जे जति भयो। हिजो एउटा आदेश आएको छ, सिद्धियो। यता पनि पार्लियामेन्टले पनि यसलाई क्वाइट बिस्तारै यसलाई जान्दिए हुन्छ, सुप्रिम कोर्टले पनि यसलाई बिस्तारै जान्दिए हुन्छ र जनतालाई यही देखाइदिउँ कि हामी मिलेर काम गर्न सक्छौँ। हामी तानातानी खिचातानी झगडा गरेर जनतालाई दुःखमा हामी पार्दैनौँ। अब हामी अगाडि बढौँ, इलेक्सन आइसकेको छ, त्यता पनि लागौँ। यो इलेक्सनमा कसको प्रभाव कहाँ पर्छ र कसलाई नियुक्ति गरेर कहाँ प्रभाव पार्छ भन्ने कुरा जनतामा जो आएको छ आम जनतामा, त्यो चाहिँ अब हामी समाप्त गरिदिउँ। न्यायपालिका पार्लियामेन्ट मिलेर अगाडि बढिदिउँ, यति देखाइदियो हामीलाई, हामी जनता खुसी हुन्छ। यो बहस प्लिज अब बन्द गरिदिउँ।
डाक्टर
म एउटा
उहाँकै राय पनि
साहब अलिकति
एकदम एकदम राम्रो वर्ड अफ विस्डम चाहिँ हाम्रो डाक्टर साहबबाट आइसकेको छ।
ठिक छ, त्यही नै हो।
एउटा चाहिँ मेच्योर डेमोक्रेसीमा लिडरहरूले कसरी बिहेभ गर्छन् भन्ने कुराको चाहिँ म एउटा दृष्टान्त यो अल गोरबाट दिन चाहन्छु।
सचेतमा है, हामी अन्त्यमा छौँ है दिनेशजी।
हो, उनलाई जब सोधियो, उनलाई सुप्रिम कोर्टले हरायो, त्यो निर्वाचन सम्बन्धी मुद्दामा। अनि लाखौँको भिड थियो र सबै आक्रोशित थिए उनका समर्थकहरू। र उनलाई सोधियो कि what is your reaction? उनले भने the controversy is over, supreme कोर्टले एउटा भर्डिक्ट दिइसकेको छ, हामीले सुप्रिम कोर्टको भर्डिक्टलाई सम्मान गर्नुपर्छ। यदि उनले होइन यो गलत निर्णय गर्यो, यस्तो बेइमानीपूर्ण निर्णय गर्यो, यसको पुतला जलाउनुपर्छ, यसमा चाहिँ आगो बाल्नुपर्छ भने भए अमेरिकन डेमोक्रेसी ध्वस्त हुन सक्थ्यो।
हो, करेक्ट।
त्यस कारण के छ भने एउटा मेच्योर लिडरसिपले एउटा स्टेट्सम्यान सो गर्नुपर्छ।
अब अगाडि बढ्नु
सर्वोच्च अदालतले एउटा अन्तिम आदेश दिएको छ, त्यसलाई सम्मान गरेर नै अब यो प्रक्रिया अगाडि बढ्नुपर्छ।
हो,
र यसमा चाहिँ एउटा कन्फ्रन्टेसनमा जाने, सडकमा जुलुस निकाल्ने, पुतला जलाउने र यो चाहिँ के छ भने जसरी नै यसलाई हामी गराइ छाड्छौँ भन्ने त्यो चाहिँ गर्नु हुँदैन।
त्यो ज्ञान हुँदैन, जनता अब त्यो चाहँदैन, जनता
किनभने एउटा कन्स्टिट्युसनल एउटा डिसिप्लिन र डिसेन्सी राज्यका सबै निकायहरूले प्रदर्शित गर्नुपर्छ र एउटा गुड फेथमा मात्रै संविधान वर्क गर्छ। यदि बदनियत राखेर यो संविधानको प्रयोग गर्न थाल्यौँ भने यो कुनै पनि जतिसुकै राम्रो संविधान लेख्नुहोस् त्यो वर्क गर्दैन। त्यसकारण एउटा कन्स्टिट्युसनल मोरालिटी पनि ठुलो कुरा हो। कन्स्टिट्युसनल विस्डम, कन्स्टिट्युसनल मोरालिटी र स्टेट्सम्यानसिप त्यो ठुलो कुरा हो र एउटा मेच्योरिटी हाम्रो लिडर्सहरूले सो गर्नुपर्छ।
हो बस।
अनि किनभने ट्रान्जिसन यो डिफिकल्ट छ, त्यति नै भन्न चाहन्छु म।
ल ल, वन्डरफुल।
भरत सर, डाक्टर साहब र हाम्रो दिनेशजीले भने जस्तो यो अहिलेको मुद्दालाई त्यसरी व्यवस्थापन गरेर लान सकिन्छ?
अब मैले व्यवस्थापनको पक्षमा अलिकति अघि पनि भने, जुन एउटा भन्दाखेरि यो के भन्दाखेरि विश्वमा के भनिन्छ भने सक्षम न्यायपालिका छ भने त्यहाँ लोकतन्त्र छ भनिन्छ कि। यदि कुनै पनि ठाउँमा सक्षम न्यायपालिका छ भने त्यहाँ अरू टेस्टै गर्नु पर्दैन र निर्विवाद पनि हुनुपर्छ, निर्विवाद पनि हुनु पर्यो र सक्षम पनि हुनु पर्यो, होइन।
यसको मतलब नेपालमा न्यायपालिका सक्षम छैन?
अब विवाद चाहिँ नि उठ्यो, उठिसकेपछि अब यो चाहिँ नि के त भन्दाखेरि ठिक र बेठिक भनेर यसलाई लहरो तानेर चाहिँ नि ज्यादै चाहिँ लैजानु पर्ने जरुरी कुरा पनि होइन। तर कुरा के हो त भन्दाखेरि अब कसैलाई दबाब दिएर कसैको चाहिँ नि अब घुँडा टेकाएर चाहिँ नि यसलाई यो चाहिँ नि महाभियोगको प्रस्ताव फिर्ता ल्याउँछु भनेर चाहिँ लिन्छु भनेर कसैले भन्न पनि भएन, होइन। अब यो महाभियोग प्रस्ताव लगाएर चाहिँ नि कुनै संस्थालाई चाहिँ कोल्याप्स पार्छु भनेर कसैले भन्नु पनि भएन। यो चाहिँ एउटा मध्यममार्गी बाटो के हो त भन्दाखेरि संसदमा प्रवेश गरिसकेका प्रस्ताव हो। त्यो संसदमा चाहिँ न्यायपालिका पनि त्यहाँ अट्छ, त्यो संसदमा प्रतिपक्षी पनि अट्छ, त्यो संसदमा सत्तापक्षी पनि अट्छ। सबैजना बसेर चाहिँ नि के त भन्दाखेरि अब आइन्दा यस्ता घटनाहरू नघट्ने गरेर चाहिँ नि संसदभित्रैबाट चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ दिनुपर्छ,
तपाईँका छेउमा बस्ने दुईजना मान्यवरजीहरूले त यो स्वीकार्नुहुन्न नि त,
होइन। अब त्यो उहाँहरू त मैले अघि
मानेनी
मान्यवरजीहरूले स्वीकार्नुहुन्न नि त।
तपाईँले पनि अलिकति उद्घार गर्नुभयो, मैले लास्टमा भन्छु उहाँहरूमा चाहिँ अलिअलि पोलिटिकल कलर देखिएको छ कि
त्यो त तपाईँमा पनि देखिन्छ, त्यसमा दुविधा रहेन।
होइन।
सबै राजनीतिक आस्थाहरू छ होइन तपाईँलाई?
म त प्रश्न छु, म त डिक्लेयर हो नि, म डिक्लेयर हो नि, म त
अच्छा, अब मैले अन्तिममा मात्रै वास्तवमा यो चाहिँ जुन इन्स्टिट्युसनल डिफ्रेन्सेस छ नि, यो चाहिँ अगाडि बढाउनु चाहिँ हुँदैन,
तपाईँ डिक्लेयर हो।
हुँदैन, यो हुँदैन।
देशको हितमा छैन।
तर तपाईँले सुन्नुहोस् न अलिकति, मैले बुझेँ तपाईँको,
पहिलो कुरो मैले त्यही भए हुनाले मैले मेरो आफ्नो कुरो चाहिँ भन्न दिनुहोस् न।
होइन। क्लोजिङ कसरी गर्ने हो नि, क्लोजिङ कसरी गर्ने?
क्लोजिङ कसरी गर्ने भन्ने कुरो छ नि। क्लोजिङ गर्दाखेरि मैले भने टनकपुरको केसमा गिरिजाप्रसाद कोइरालालाई चित्त बुझाएको थिएन, तर उहाँले स्वीकार गर्नुभयो। म अलिकति मेरो अलिकति भन्न दिनुहोस्, मैले होइन, म अलिकति एकछिन, होइन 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 होइन, तपाईँ प्रश्न
होइन तपाईँले भनेको बुझेँ, न्यायालयलाई जय हजुर भन्ने अनि छोडिदिने सबै कुरा
अनि
गर्दाखेरि अलिकति भाषा मिलाइदिनु होला भन्ने चाहिँ मेरो अनुरोध फेरि पनि छ। मनमोहन अधिकारीको विरुद्धमा सर्वोच्च अदालतले फैसला गर्यो, मनमोहनलाई चित्त बुझेन, तर उहाँले सम्मान गर्नुभयो, मान्नुभयो, त्यो कुरा अस्वीकार गर्नु भएन। हो, जुलुस निस्क्यो तर अस्वीकार गरिएन। दोस्रो कुरो, शाही आयोगलाई यही सर्वोच्च अदालतले फाल्या हो नि, कार्यकारिणीमै इन्क्रोच गरेकै हो नि, त्यसमा चित्त बुझेन, राजालाई पनि चित्त बुझेको थिएन होला, तर स्वीकार गरियो। त्यसले अहिले यो हेर्नुहोस्, ज्यू हजुरीका प्रश्न होइन, इन्स्टिट्युसनलाई जोगाउने कुरा हो।
हो, ठिक कुरा।
इन्स्टिट्युसनलाई जोगाउने हो भनेदेखि जुन अहिले आदेश आएको छ त्यो आदेशलाई सम्मान गर्ने, आदेशलाई चित्त बुझेन भने हाम्रो संविधानले दिएको बाटैबाट यसलाई करेक्सन खोज्ने, संविधानभन्दा बाहिर अब सर्वोच्च अदालतको मान्य न्यायाधीश चोलेन्द्र श्रीमानलाई चाहिँ 3 महिना कैद गर्ने गरी चाहिँ आदेश गर्छु भनेर पत्रिकामा जुन आज आइरहेको छ नि, यदि यो सोल्युसनको बाटो अवलम्बन गरियो भने नेपालको डेमोक्रेसीको लागि सबभन्दा दुर्भाग्यपूर्ण दिनको सुरुवात हुनेछ। यो कुरोलाई ख्याल गर्नुपर्छ।
त्यो मैले बुझेँ। तर
सुइसाइडल हुन्छ,
त्यसले गर्दाखेरि सुसाइडल हुन्छ।
तर तर
सुइसाइडल।
हामीले हजुर
एउटा अन्तिममा मेरो प्रश्न है रमेशजी, न्यायालयको अवहेलना भयो भनेर हामी जसरी न्यायालयप्रति आस्था राख्ने अथवा न्यायालयप्रति विश्वास राख्नेहरू त्यो कुरा स्वीकार्दैनौँ अथवा न्यायालयप्रतिको अवहेलना हामी स्वीकार्दैनौँ, त्यसरी नै व्यवस्थापिकाको अवहेलना पनि त स्वीकार्य हुन्न होला नि त।
सुन्नुहोस्, व्यवस्थापिका संसद भनेको this is the combination of the political parties. हामीले यो बिर्सिनु हुँदैन। व्यवस्थापिका संसद पोलिटिकल पार्टिजको कम्बिनेसन हुन्छ, न्यायपालिका पोलिटिकल पार्टिजको कम्बिनेसन होइन।
त्यो त तपाईँहरूले भन्ने हो, तर न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति गर्ने बेलै देखिन्छ, तपाईँहरूले
हामीले नियुक्ति
हात दुईवटा हातले छाप भने जस्तो भएको छ।
पक्षधरलाई लगाउनुहुन्छ होइन, उयो व्याख्याको हिसाबले
नियुक्ति गर्दा, अब नियुक्ति गर्दाखेरि तपाईँले यही सोसाइटीका मान्छे लिएर जाने होला नि त, होइन?
त्यो त सुन्नु न सर, त्यो त यस्तो हो, सोसाइटीको मान्छे होइन, यस्तो यस्तो बाहिरको नलाने, तर सुन्नुहोस् न, तपाईँहरूले नै
सोसाइटीभन्दा बाहिरका मान्छे त जाँदैन, त्यसको रिफ्लेक्सन हुन्छ। तर
होइन, लाइनमा लागेर भोट सबैले हाल्छ,
न्यायको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने तपाईँहरू दुईजनाकै कुरा फरक रह्यो नि त होइन।
होइन,
यसो गरौँ,
लाइनमा लागेर चुनावमा सबैले भोट हाल्छ, सर्वोच्च अदालतको न्यायाधीशले पनि भोट हाल्छ, पोलिटिकल प्रिफरेन्स होला, तर उसको फैसलामा चाहिँ के छ भने रिफ्लेक्ट हुनु हुँदैन, भएको पनि छैन। र एउटा कुरा के छ भने सर्वोच्च, हामी यो पनि यो भन्दैनौँ कि सर्वोच्च अदालतको कुनै आलोचनै हुनु हुँदैन, त्यसको फैसलामा कुनै टिका टिप्पणी हुनु हुँदैन भन्दैनौँ।
त्यही भएर त रिभ्यू गर्छौँ नि त हामी,
त्यसको बारेमा चाहिँ पर्याप्त छलफल हुन सक्छ। एउटै कुरा के हुनु हुँदैन भने criticism is allowed but attack is not allowed,
अस्वीकार गर्न पाइँदैन।
हुन्छ, यो छलफलको
attack is not acceptable.
एक्ज्याक्टली।
लागि तपाईँहरूले समय दिनुभयो, यहाँहरू चारैजनालाई धन्यवाद।
धन्यवाद,
धन्यवाद। यो
धन्यवाद तपाईँलाई।
धन्यवाद मिलन।
एकदमै क्रिटिकल इस्युमा हामीलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, आज हामीले नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित, त्यसै गरी अधिवक्ता दिनेश त्रिपाठी, रमेश बडाल उहाँले अघि सच्याउन भन्दै हुन्थ्यो, त्यसै गरी भरत पोखरेलसँग छलफल गऱ्यौँ,
पोखरेल होइन फेरि खरेलै हो कि फेरि।
खरेल,
माफ गर्नु होला, भरत खरेलसँग छलफल गऱ्यौँ र आज जनसरोकार यही सकिन्छ। अहिलेसम्मलाई बिदा दिनुहोस्, नमस्ते।
हाम्रो थरमा चाहिँ अप्ठ्यारो पर्ने हो कि।
धन्यवाद।
अब उहाँको थरमा पनि त खालि
ल मिलनजी, यो एउटा कुरो चाहिँ के हो भने नि, त्यो हामीहरूलाई अब थाहा छैन, पोलिटिकल पार्टीसँग मिल्छ, त्यो पोलिटिकल पार्टीहरू अभ्यस्त हुन्छ क्या यस्तो एट्याकमा, तर जुडिसियरीको डिफेन्ड गर्ने भनेको निश्चित इन्स्टिट्युसनभन्दा बाहेक हुँदैन नि त।
म तपाईँलाई पठाउँछु ल अहिले।